एकछिन सँगै प्रार्थना गर्नेछौँ। हामीहरूलाई प्रेम गर्नुभएको पवित्र अनुग्रही हाम्रो परमेश्वर पिताज्यू, हामीहरू परमेश्वरज्यूदेखि अलग भएर पाप गरिरहेको थियो। दुष्ट कामहरू गरेर परमेश्वरज्यूसँग शत्रु भएको थियो। परमेश्वरज्यूको क्रोध र दण्ड पाउनुपर्ने मानिस भएको थियो। तर हामीहरूलाई टिठाउनु भएको परमेश्वरज्यूको महान प्रेमले गर्दा प्रभु येशूज्यूले हामीले पाउने दण्ड, श्राप लिइदिनु भयो। येशूज्यूले बगाइदिनु भएको पवित्र बहुमूल्य रगतले हाम्रो सबै पापलाई सधैँको लागि एकैचोटि धोइदिनु भएको छ, सित्तैमा उद्धार गरिदिनु भएको छ, परमेश्वरज्यूको सन्तान बनाइदिनु भएको छ, परमेश्वरज्यूको राज्यमा जाने अनन्तको आशा दिनुभएको छ। यो सबै अनुग्रह र आशिषको लागि धन्यवाद चढाउँछौँ। यो समय येशूज्यूको पवित्र बहुमूल्य रगतले छुटकारा पाएको हामीहरू फेरि परमेश्वरज्यूको अगाडि भेला भएर परमेश्वरज्यूको अनुग्रह र आशिषको लागि स्तुति प्रशंसाको भजन गाउन, वचन अध्ययन गर्न, पवित्र सङ्गति गर्न मौका दिनुभएको छ। धन्यवाद चढाउँछौँ। यो समय पवित्र परमेश्वरज्यू हामीहरूसँग रहिदिनु भएर हामीहरू प्रत्येकजनालाई हेरचाह गरिदिनुहोस्। परमेश्वरज्यूको प्रशस्तताको अनुग्रह, जीवन, प्रेम, पवित्र आत्माको भरिपूर्ण भएर झन बलियो हुन सक्न सहयोग गरिदिनुहोस्। हाम्रो बाँकी जीवन परमेश्वरज्यूको सन्तान जस्तै भएर जिउन, लाजमा नपर्ने गरी जिउन सक्न सहयोग गरिदिनुहोस्। हाम्रो जीवनका कुराहरू खेर नजाने गरी जिउन सहयोग गरिदिनुहोस्। परमेश्वरज्यूले दिनुभएको पवित्र काम गर्न सक्न सहयोग गरिदिनुहोस्। कोरोना भाइरसको कारण हामीहरू स्वतन्त्रसँग भेला हुन पाएको छैन, सुसमाचार प्रचार गर्न पाएको छैन, विभिन्न बाधाहरू भएको छ। परमेश्वरज्यूले यो सबै विपत्तिहरू चाँडै हटाइदिनुहोस्। हामीहरूलाई दिनुभएको बाँकी मौकामा सुसमाचार प्रचार गर्न, अझै पनि उद्धारको निश्चित नभएकोहरूलाई सुसमाचारको वचनले उद्धारको निश्चित बनाउने काम गर्न हामीहरूलाई सहयोग गरिदिनुहोस्। हाम्रो अर्को हप्तामा हुने बाइबल गोष्ठी र संसारभरि नै भइरहेका बाइबल गोष्ठीमा परमेश्वरज्यूले नै अगुवाई गरिदिनुहोस्। परमेश्वरज्यूको सहयोग र अधिकार पाएन भने हामीहरूले केही पनि गर्न सक्दैनौँ। यसकारण सर्वशक्तिमान परमेश्वरज्यूसँग मात्र भरोसा गर्छौँ। परमेश्वरज्यूले नै हेरचाह गरिदिनुहोस्, शासन गरिदिनुहोस्, काम गरिदिनुहोस्। विभिन्न प्रकारको समस्याहरू भए तापनि परमेश्वरज्यूको मात्र महिमा गर्न सक्न सहयोग गरिदिनुहोस्। यो समयमा समय अनुसारको आवश्यक वचन दिनुहोस् र काम गर्न सिकाइदिनुहोस्। यो समय परमेश्वरज्यूले दिनुभएको वचन हामीहरूलाई बुझ्न सहयोग गरिदिनुहोस्। आज यहाँ सँगै भेला हुन नसक्नु भएको हाम्रो दाजुभाइ दिदीबहिनीहरू जहाँ हुनुभए तापनि वचनको तृष्णा हुन सहयोग गरिदिनुहोस्। झन् परमेश्वरज्यूको नजिक हुने मन बनाइदिनुहोस्। सबैजना परमेश्वरको वचनले बलियो भएर परमेश्वरज्यूको सन्तानको योग्य जीवन जिउन सक्न सहयोग गरिदिनुहोस्। सबैजनालाई सहयोग गरिदिनुहोस्। हाम्रो प्रभु येशू ख्रीष्टको नाममा प्रार्थना चढाउँछौँ, आमेन। बाइबलको वचन मर्कुसको सुसमाचार 10 अध्यायलाई सबैजनाले खोल्नुहोस्। मर्कुसको सुसमाचार 10 अध्याय सबैजनाले खोल्नुहोस्। 10 अध्यायको 46 पददेखि 52 पदसम्म सबैजनाले खोल्नुहोस्। मर्कुसको सुसमाचार 10 अध्यायको 46 देखि 52 पदसम्मको वचनलाई म पढ्नेछु, तपाईँहरूले ध्यान दिएर सुन्नुहोस्।
10 अध्यायको 46 देखि 52 पदसम्मको वचन म पढ्नेछु। त्यसपछि उहाँहरू यरीहोमा आउनुभयो र उहाँ आफ्नो चेलाहरू र ठुलो भिडसहित यरीहोबाट निस्कनुहुँदा तिमैको छोरो बार्तिमै एकजना अन्धो भिखारी बाटोको किनारामा बसिरहेको थियो। जब त्यसले उहाँ नासरतका येशू हुनुहुन्छ भन्ने सुन्यो, तब कराएर त्यसले भन्न लाग्यो, हे येशू दाउदका पुत्र, म माथि दया गर्नुहोस्। तब धेरैले त्यसलाई चुप लागोस् भनेर हप्काए, तर त्यो झन चर्को गरी कराउन लाग्यो, हे दाउदका पुत्र, म माथि दया गर्नुहोस्। तब येशू टक्क अडिनुभयो र भन्नुभयो, त्यसलाई बोलाऊ। अनि तिनीहरूले त्यस अन्धोलाई यसो भनेर बोलाए, ढाडस गर, उठ, उहाँले तँलाई बोलाउँदै हुनुहुन्छ। अनि आफ्नो खास्टो फालेर त्यो जुरुक्क उठ्यो र येशू कहाँ आयो। येशूले त्यसलाई भन्नुभयो, तिमी के चाहन्छौ? म तिम्रो निम्ति के गरौँ? त्यस अन्धो मानिसले उहाँलाई भन्यो, रब्बी, म दृष्टि पाऊँ। अनि येशूले त्यसलाई भन्नुभयो, तिम्रो बाटो लाग, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। तब तुरुन्तै त्यसले दृष्टि पायो र बाटोमा येशूको पछि पछि लाग्यो। यतिसम्म मात्रै पढ्नेछौँ। कोरोना भाइरसको विपत्तिले अझै पनि धेरै मानिसहरूले कष्ट पाइरहेको छ अनि जीवन गुमाउने मानिसहरू पनि धेरैजना छन्। यो समस्या एउटा गाउँको मात्र होइन, सारा संसारभरि नै अति नै तीव्र गतिले फैलिएको छ। अझै पनि धेरैजना बिरामी अवस्थामा छन्, कष्ट पीडा भोगिरहेका छन् र धेरैजनाले जीवन गुमाइरहेको छन्। कोरियामा पनि धेरै समस्या भएको थियो, तर अहिले धेरै ठिक अवस्थामा आएको छ। तर अझै पनि सङ्क्रमित व्यक्तिहरू छन्। यसकारण कष्टमा परेका व्यक्तिहरू छन्। हाम्रो क्रिस्चियन जीवनमा पनि बाधा भइरहेको छ। धेरै समस्याहरू भएको छ। विगत हप्तामा 2 रात 3 दिन प्रचारक गोष्ठी 6 महिनापछि भएको थियो। वास्तवमा दुई दुई महिनामा एकपटक हुनुपर्ने थियो, तर विभिन्न कारणले सकेन। धेरै महिनापछि पास्टरज्यूहरू र प्रचारकज्यूहरू 450 जना सँगै भेला भएर होसियार साथ विभिन्न नियमहरू पालना गरेर भेला भएको थियो। नगरपालिकाबाट पनि नियम पालना गर्यौ कि गरेन भनेर अनुसन्धान गर्नको लागि 2 दिनसम्म आएको थियो। तर हामीहरूले राम्रोसँग पालना गर्यौँ। हामीहरूले होसियारी गर्नुपर्ने काम राम्रोसँग ध्यान दिनुपर्छ। अहिले हामीहरू यहाँ सँगै नजिक बस्न पाएको छैन। गर्मी भए तापनि मास्क लगाउनु परेको छ। मैले पनि निरन्तर मास्क लगाउँदैछु। धेरै गाह्रो हुँदो रहेछ, तर पनि लगाउनै पर्छ, सहनु पर्छ। अहिले यो रोग सर्नबाट सुरक्षा हुने उपाय मास्क लगाएर नै हो। मास्क नलगाउने मान्छेलाई यो रोग सजिलैसँग छिटै सर्न सकिन्छ। एकजनालाई यो रोग लाग्यो भने थाहा नपाइकनै आफ्नो नजिकको सबै परिवारलाई यो रोग सजिलैसँग छिट्टै सर्न सक्छन्। यसकारण आफूलाई यो रोग लागेको छ भने थाहा पाउनुभन्दा अगाडि नै सबै परिवारलाई पनि सारिसकेको हुन्छन्।
यो भाइरसलाई आँखाले देख्दैन, यसकारण कहिले कसरी कोसँग आउँछ थाहा नभएको कारण यसलाई नियन्त्रण गर्नको लागि, आफू सुरक्षित हुनको लागि हामीले मास्क लगाउनु पर्छ र दूरी कायम गर्नुपर्छ। यो विपत्तिबाट हामीले चाँडै छुटकारा पाएर हामी स्वतन्त्रसँग भेला भएर प्रचार धेरै गर्नुपर्छ। यसकारण सबैजनाले प्रार्थना गर्नुहोस्। अब अर्को महिनादेखि गर्मी ऋतुको बाइबल गोष्ठीको योजना छ। यसको लागि हामीले प्रार्थना धेरै गर्नुपर्छ, किनभने परमेश्वरज्यूले सहयोग गरिदिनु भएन भने हामीहरूले केही पनि गर्न सक्दैनौँ। जब समस्या हुन्छ, हामीले झन् परमेश्वरज्यूसँग मात्र भरोसा गर्नुपर्छ, परमेश्वरज्यूको सहयोग माग्नुपर्छ। परमेश्वरज्यूको सहायता बिना हामीहरूले केही पनि गर्न सक्दैनौँ। अब आउने हप्तादेखि पनि हाम्रो मण्डलीमा बाइबल गोष्ठी गर्नको लागि योजना गरेको छ। यसपालि कोरोना भाइरस विपत्तिको कारण धेरै बाधा भएको छ, तर पनि हामीहरूले प्रचार गर्न छोड्नु हुँदैन। जसरी भए पनि प्रचार गर्नुपर्छ र धेरै मानिसहरूलाई उद्धार गर्न परिश्रम गर्नुपर्छ। यसकारण यो प्रचार गोष्ठीको लागि हामीले गर्न सक्ने सबै काम गर्नुपर्छ। यहाँ मण्डली भवनमा आउन सक्नेहरू यहाँ आउनुहोस्। यहाँ आउन नसक्नेहरूले घरमै सबै परिवारले अनलाइनबाट वचन सुन्न सक्ने गरी ध्यान दिन अनुरोध गर्दछु। परिश्रम गरिदिनुहोस्। जसरी भए तापनि छिमेकी परिवारहरूले पनि वचन सुन्न सक्ने गरी प्रार्थना गर्नुहोस्। यो काम गर्न सक्नको लागि हामीहरूले अगाडिदेखि नै योजना गर्नुपर्छ। धेरै दुःख र परिश्रम गर्नुपर्छ। सबैभन्दा प्रभावकारी उपायको लागि विचार गर्नुपर्छ। हामीहरूले गर्न सक्ने सबै काम गर्यो भने परमेश्वरज्यूले पनि सहयोग गरिदिनुहुन्छ। यसपालि पनि परमेश्वरज्यूले र हामीहरूले चाहना गरेको पुरा हुन प्रयत्न गर्नको लागि अनुरोध गर्दछु। यसकारण आजको वचन यरीहो सहरको तिमैको छोरा अन्धो बार्तिमै उद्धार पाएको कुरा यहाँ बाइबलमा लेखेर दिनुभएको छ। यो घटनालाई बाइबलमा लेखेर राखिदिनु भएको छ। आजको प्रवचनको विषय चाहिँ उद्धारको मौका गुमाउनु हुँदैन, सदुपयोग गर्नुपर्छ भन्ने विषयको वचनलाई अलिकति भए पनि अध्ययन गर्नेछौँ। हामीहरूले संसारमा जिउनको लागि धेरै मौका पाउँछन्। बाइबलमा हेर्नुभयो भने बिउ छर्ने समय र कटनी गर्ने समय छन्। मानिससँग अलग बस्ने र नजिक बस्ने समय पनि हुन्छन्। प्रेम पनि गर्छन् र घृणा पनि गर्छन्। समय मौकाको वचनहरू धेरै छन्। किसानीको बिउ रोप्ने समय, मल हाल्ने समय हुन्छन्, कटनी गर्ने समय पनि हुन्छन्। जालहारीले पनि जुनसुकै समयमा जथाभावी जाल हान्दैमा माछा पाउँदैन। माछा चल्ने हिँड्ने बाटो र समय हुन्छन्। समय र ठिक ठाउँमा जाल हानेन भने जालहारीले माछा पाउँदैन। अध्ययन गर्ने विद्यार्थीहरूले धेरै परिश्रम गर्नुपर्ने समय पनि हुन्छन्। यो ठिक समयलाई ध्यान दिएन भने अध्ययन गरेर त्यसको ठिक परिणाम उसले पाउन सक्दैन। यसकारण ठिक समयमा अध्ययन परिश्रम धेरै गर्नुपर्छ। व्यापारीहरूले पनि व्यापार गर्ने मौकाको समय हुन्छन्। व्यापार हुने मौकाको ठिक समयलाई प्रयोग गर्नेहरूले व्यापार गरेर सफलता पाउँछन्। व्यापार हुने ठिक समयलाई थाहा नपाएकोहरूले व्यापार गर्यो भने सफलता होइन, असफलता हुन्छन्, नोक्सान भोग्नु पर्छन्। यसकारण मानिसले उद्धार लिनको लागि पनि आफ्नो इच्छा छ भन्दैमा कुनै पनि समयमा उद्धार पाउँदैन। उद्धार पाउनको लागि पनि मौका र अवसर हुन्छन्। म क्रिस्चियन जीवन जिउन मन लागेको समयमा जिउला नि भने तापनि जिउनै पर्ने समय पनि हुन्छन्, गर्नै पर्ने समय हुन्छन्। गलाती 6 अध्यायको 10 पदमा मौका पाए अनुसार तिमीले भलाइ गर्न नछोडा भन्नुभएको छ। भलाइ गर्नलाई पनि मौका चाहिन्छन्। सुन्ने व्यक्तिलाई पनि मौका छ र प्रचार गर्ने प्रचारकलाई पनि मौका छ। मौकालाई थाहा पाएर मौकालाई नगुमाउने मान्छे बुद्धिमान मान्छे हुन्छन्। बुद्धिमान मान्छे बन्नुपर्छ, उसले राम्रो परिणाम पाउँछन्। उद्धार नपाएको मान्छेलाई उद्धार पाउने मौका छन्। उद्धार पाएको मान्छेलाई पनि क्रिस्चियन जीवन जिउनको लागि मौका दिनुभएको छ। उद्धार लिनुपर्ने मान्छेले उद्धार पाउने मौका गुमायो भने उसले पाउँदैन। उद्धार पाएको मान्छेले कुनै काम गर्ने मौका पाएर पनि गुमायो भने त्यसपछि उसले यो काम गर्न सक्दैन, ऊ अनन्त समय पछुतो हुन्छ। उद्धार नलिएको मान्छे अनन्त समय विनाशमा नरकमा तडपिएर जिउनु पर्छन्। उद्धार लिएको मान्छेले समय र मौकालाई ठिकसँग प्रयोग गरेन भने प्रभुज्यूको अगाडि अनन्त समय शर्म र पछुतो हुन्छन्। यसकारण उद्धार लिएको मान्छेले प्रचार गर्ने मौका र उद्धार नलिएको मान्छेले उद्धार पाउने मौकाको कुरालाई ध्यान दिनै पर्छ। आज यही कुराहरू विचार गर्नेछौँ। 10 अध्यायको 46 पदमा त्यसपछि उहाँहरू एरिहोमा आउनुभयो र उहाँ आफ्ना चेलाहरू र ठुलो भिडसहित एरिहोबाट निस्कनुहुँदा तिमैको छोरो बार्तिमै एकजना अन्धो भिखारी बाटोको किनारामा बसिरहेको थियो भन्नुभएको छ। येशूज्यूले इस्राएल देशको विभिन्न ठाउँहरूमा गएर प्रचार गर्नुभएको थियो। दुर्बल कमजोरीहरूलाई बलियो बनाइदिनु भएको थियो। परमेश्वरज्यूको शक्ति र प्रेम देखाइदिनु भएको थियो। 12 जना चेलाहरू येशूज्यूसँगै थियो अनि धेरै मानिसहरूले येशूज्यूलाई पछ्याएको थियो। ठुलो भिड थियो। येशूज्यूलाई ठिकसँग नचिनेको मानिसहरूले पनि येशूज्यूलाई पछ्याएको थियो। येशूज्यू एरिहो सहरमा जानुभएको थियो। एरिहो सहर इस्राएलीहरू मिश्र देशबाट छुटकारा पाएर कनान देशमा आउने समयमा ठुलो जाति कनानीहरू बसेको सहर थियो। यो सहरको पर्खाल परमेश्वरज्यूले भत्काइदिनु भएर इस्राएलीहरूलाई कब्जा गर्न दिनुभएको थियो। जसले एरिहो सहर फेरि बनाउँछ त्यसले परम प्रभुबाट श्राप पाउँछ भनेर यहोशूले भनेको थियो। एरिहो सहरका मानिसहरूले परमेश्वरज्यूले गर्नुभएको कामलाई तुच्छ ठानेको थियो। परमेश्वरज्यूको मानिसहरूलाई विरोध गरेको थियो। यसकारण एरिहो सहरलाई श्राप दिनुभएको थियो, श्रापित सहर भएको थियो। म पनि इस्राएल देशमा गएको समयमा 3 चोटि जति यो सहरमा गएको छु। एरिहो सहरमा बस्ने मान्छेले श्राप पाएको जस्तै यो संसार श्राप पाएको संसार हो। यो बार्तिमै अन्धो र भिखारी थियो। उसको बुबाको नाम तिमै थियो। तिमैको छोरो बार्तिमै थियो। यो बार्तिमै अन्धो अनि भिखारी थियो। यो वचन बाइबलमा किन लेखेर राख्नु भएको हो भने यो संसारमा पापको यो संसार पापको सहर हो। बार्तिमैले उद्धार पाए। यो बार्तिमै भनेको संसारमा भएको सबै पापीहरू हो। सबै पापीहरूको प्रतिनिधित्व यो अन्धो भिखारी बार्तिमैले देखाएको हो। सबै मानिसहरू परमेश्वरज्यूको दृष्टिमा अन्धो हो। उत्पत्ति 3 अध्यायमा हेर्नुभयो भने सबै मानिसहरूको पुर्खा आदमले परमेश्वरज्यूको वचनलाई इन्कार गरेर शैतानको झुट्टा कुरालाई स्वीकार गरेको थियो। असल र खराबको ज्ञान दिने फल टिपेर खाएको कारण आँखा खुले भनेको छ। यो घटनाले यो फल खानुभन्दा अगाडि अन्धो थियो भनेको कुरा होइन। आदम र हब्बाको आँखा खुले तर आफू नाङ्गै देखे भनेको कुरा, हेर्न नहुने कुरा देख्ने आँखा खुले तर परमेश्वरज्यूलाई देख्ने आँखा अन्धो भयो। आत्मिक आँखा चाहिँ अन्धो भएको थियो। यूहन्नाको सुसमाचार 9 अध्यायमा हेर्नुभयो भने जन्मैको अन्धो मान्छे छन्। यो अन्धो मान्छेलाई चेलाहरूले देखेर यो अन्धो मान्छे आफ्नो पापको कारण अथवा बुबा आमाको कारण अन्धो भएको हो भनेर येशूज्यूलाई सोधेको थियो। जन्मैदेखि अन्धो भएको मान्छेले हेरेर पाप गर्न सक्दैन। बुबा आमाको पापले गर्दा होला भन्ने विचार चेलाहरूको थियो। तर येशूज्यूले चाहिँ यो मान्छे अन्धो भएको बुबा आमाको पापले पनि होइन, उसको आफ्नो पापले पनि होइन भन्नुभएको छ। परमेश्वरज्यूको काम प्रकट हुनको लागि यो मान्छे अन्धो जन्मेको हो भन्नुभएको छ। यो वचनले के भन्नुभएको हो भने हाम्रो सुरुको माथिको पुर्खा आदमको कारणले हो, हामी पापी भएको आदमको कारणले भनेको हो। एकजना मानिसको पाप सबै मानिसमा आयो, एकजना मानिसको गन्तव्य सबै मानिसको गन्तव्य भएको हो। आदम एकजनाले अनआज्ञाकारी भएर पाप गर्यो, अन्धो भयो। यसकारण सबै मानिसहरू जन्मदेखि नै पापी भएको छ। येशूज्यू पापीलाई उद्धार गर्न आउनुभएको हो, जन्मैको अन्धोलाई निको पार्न आउनुभएको हो। यो जन्मैको अन्धो निको भएको घटनाले येशूज्यू जन्मैको आत्मिक अन्धोहरूलाई उद्धार गर्न आउनुभएको कुरालाई स्पष्ट पार्न यो काम गर्नुभएको हो। अन्धाले केही पनि देख्न सक्दैन, केही पनि गर्न सक्दैन। सूर्य र सूर्यको प्रकाशलाई पनि देख्न सक्दैन। रातको चन्द्रमा र आकाशका सुन्दर ताराहरू पनि देख्न सक्दैन। परमेश्वरज्यूले सृष्टि गर्नुभएको यो संसार, सुन्दर फुलहरू, चराहरू केही पनि देख्न सक्दैन। परमेश्वरज्यूले सृष्टि गर्नुभएको अचम्मको सुन्दर कुराहरू केही पनि अन्धोले देख्न सक्दैन। अन्धकारमा जन्मेर अनन्तसम्मको अन्धकारमा जानुपर्ने दयनीय पापी यो अन्धकार, यो अन्धोको घटनाले सिकाउनु भएको हो। यसकारण उद्धार लिन नसकेको मान्छे आत्मिक अन्धो हो भनेर हामीहरूले बुझ्नुपर्छ। उसले परमेश्वरज्यूलाई देख्न सक्दैन, आफ्नो जीवनलाई पनि ध्यान दिन सक्दैन। परमेश्वरज्यूलाई नचिनेको कारण आफ्नो अस्तित्व के हो, आफू कतिसम्मको दयनीय पापी हो भनेर पनि बुझ्न सक्दैन। येशूजीले यो संसारको सबै पापीहरूको लागि मरिदिनु भएर अनुग्रह दिनुभएको कुरालाई पनि ध्यान दिन सक्दैन, बुझ्न सक्दैन, आफ्नो अनन्तको गन्तव्य पनि थाहा पाउन सक्दैन। केही पनि देख्न नसक्ने, बुझ्न नसक्ने, गर्न नसक्ने दयनीय अन्धो मान्छे हो। त्यसपछि यो अन्धो बार्तिमै भिखारी पनि हो। यो अन्धो भिखारी बाटोको छेउमा बसेर मागेर खाएर जसो तसो जिउने दयनीय मान्छे थियो। लुकाको सुसमाचार 15 अध्यायमा हेर्नुभयो भने बुबालाई त्यागेर गएको उडाउ पुत्र भिखारी भएको थियो। सुँगुरले खाने चारो पनि खान पाएको थिएन, यसकारण मर्नुपर्ने अवस्थामा पुगेको थियो। दयनीय पापी परमेश्वरज्यूलाई इन्कार गरेर जाने मानिस हो। ऊ आत्मिक अन्धो, आत्मिक भिखारी हुन्छन्। भिखारीले केही पनि गर्न सक्दैन, भिखारीले असल काम गर्न सक्दैन, परमेश्वरज्यूको सेवा गर्न सक्दैन, आफ्नो आत्मा बचाउनको लागि केही पनि काम गर्न सक्दैन। भिखारी भनेको दया माग्ने, भिख मागेर जिउने मानिस हो। यसरी गरेन भने ऊ मर्नुपर्छ। हामीहरू केही पनि गर्न नसक्ने पापी हो, केही पनि गर्न नसक्ने आत्मिक भिखारी हो।
हामीहरू त्यो अवस्थामा भएको थियो। परमेश्वरजीले सहयोग गरिदिनु भएन भने केही पनि गर्न नसक्ने, जिउन नसक्ने दयनीय मानिस भएको थियो। आफैले केही पनि गर्न नसक्ने भिखारी यो बार्तिमै हो। यो भिखारीले येशूज्यूको विषयमा कुरा सुनेको थियो। येशूज्यूले मरेको मान्छेलाई पनि जीवित बनाउनु भएको कुरा सुनेको थियो। कुष्ठ रोगीलाई पनि निको बनाइदिनु भएको कुरा सुनेको थियो। अन्धाको आँखा देख्ने बनाउनु भएको कुरा पनि सुनेको थियो। बार्तिमाईले जब यो कुराहरू सुने उसको कान ठाडो भएको थियो। हो र, यस्तो व्यक्ति पनि छ र भन्ने विचार भए तापनि अन्धो भएको कारण देख्न भेट्न जान सकेको थिएन। उहाँ येशूज्यू इस्राएलको हरेक गाउँ गाउँमा जाँदै हुनुहुन्छ भन्ने कुरा सुनेपछि उहाँ येशूज्यू एरियो सहरमा पनि आउनुहुन्छ होला भन्ने विचार गरेको थियो। अगाडिदेखि नै येशूज्यूको प्रतीक्षा गरेको जस्तो छ। यो अन्धोले धेरै मानिसहरूको भिडको आवाज सुने, यसकारण के भएको हो भनेर सोधेपछि नासरतको येशूज्यू आउनु भएर जाँदै हुनुहुन्छ भन्ने कुरा सुने। लुकाको सुसमाचार 18 अध्यायमा पनि यस्तै कुरा छन्। यो अन्धो बार्तिमै अब मेरो समय आएको जस्तो छ भनेर खुसी भएको जस्तो छन्। अहिले त्यहाँबाट येशूज्यू जाँदै हुनुहुन्थ्यो, अब मेरो मौका यही हो भनेर उसको आशा भएको थियो। यसकारण अब मेरो निको हुने मौकाको समय आयो भनेर आशा पाएको छ। येशूज्यू इस्राएलमा मात्र होइन, अर्को ठाउँहरूमा पनि जानुभएको थियो। यो कुराले येशूज्यू मृत्यु भएर बौरी उठ्नु भएर स्वर्गरोहण भएर पवित्र आत्माज्यू आउनु भएपछि यरूशलेमदेखि पृथ्वीको अन्तिम छेउसम्म पवित्र आत्माज्यूको शक्तिले जानुहुने र प्रचार गर्नुहुने कुरा देखाइदिनु भएको थियो। पवित्र आत्माज्यूको शक्ति भनेको के हो भने ख्रीष्टको आत्मा हो, परमेश्वरज्यूको आत्मा हो। यरूशलेमदेखि पृथ्वीको अन्तिम छेउसम्मै तिमीहरू मेरो साक्षी हुनेछौ भनेको कुरा सुसमाचार प्रचार हुने ठाउँ भएर प्रभुज्यू जानुहुने कुरा भन्नुभएको हो। प्रभुज्यू आएर जानुहुन्छन्। परमेश्वरज्यूको एकमात्र पुत्र आउनु भएर जाँदै हुनुहुन्छन्। 2 कोरिन्थी 6 अध्यायको 2 पदमा हेर्नुभयो भने, हेर अहिले अनुग्रह ग्रहण गर्ने समय हो, मुक्तिको दिन अहिले हो भन्नुभएको छ। अहिले भनेको प्रभुज्यू आएर जानुहुने समय हो, जुनसुकै समय होइन। जुनसुकै समयमा प्रभुज्यू आउने जाने गर्नुहुन्न, आउनु भएर जानुहुने ठिक समय छ। यशैयाको पुस्तक 55 अध्यायको 6 पदमा हेर्नुभयो भने, तिमीहरूले जबसम्म परमप्रभुले पाउन सक्छौ उहाँलाई खोज, उहाँ नजिक हुनुहुँदा नै उहाँलाई भेटा भन्नुभएको छ। परमेश्वरज्यूलाई भेट्ने, परमेश्वरज्यू नजिक हुने ठिक समय हुन्छ। उहाँ नजिक हुनुहुँदा उहाँलाई भेट्न सक्ने ठिक समय हुँदा ठिक समय परमेश्वरज्यूलाई भेट्नुपर्छ। ठिक समयलाई थाहा पाएन, भेट्न सकेन भने उहाँ आउनु भएर गइसकेको पनि हुन सक्छन्, त्यसपछि भेट्न सक्दैन। परमेश्वरज्यूले दिनुभएको ठिक समय हुन्छ। यो अन्धो बार्तिमैले प्रभुज्यू आउनु भएर जाँदै हुनुहुन्छ भन्ने कुरा सुनेपछि चर्को स्वरले करायो, हे दाउदको पुत्र, म माथि दया गरिदिनुहोस्, मलाई दया गरिदिनुहोस् भनेको थियो। यो अन्धोले आफैले गर्न सक्ने काम केही पनि थिएन, भिखारी हो, यसकारण दया गरिदिनुहोस् मात्रै भन्न सक्छन्। परमेश्वरज्यूले नै उद्धार गरिदिनु भएन भने मानिसले आफ्नो असल कामहरू गरेर पवित्र हुने एकजना मान्छे पनि छैन, उद्धार हुन सक्ने मान्छे एकजना पनि छैन। दया गरिदिनुहोस् भन्ने कुरामा शर्त हुँदैन। 100 जना मान्छेसँग झगडा गर्ने मान्छेले पनि मलाई दया गरिदिनुहोस् भन्न सक्छन्। दया गरिदिनु भयो भने उद्धार हुन्छ, दया गरिदिनु भएन भने मर्छन्। लुकाको सुसमाचार 18 अध्यायको 13 पदमा हेर्नुभयो भने दुईजना मानिस मन्दिरमा गएर प्रार्थना गरेको विषय छन्। एकजना फरिसी र अर्को कर उठाउने मानिस थियो। फरिसीले स्वर्गतिर आफ्नो अनुहार देखाएर हात उठाएर, परमेश्वर, म अरू मानिसहरू जस्तै धुता, अन्यायी, बेविचारी होइन। प्रत्येक हप्ता 2 पल्ट उपवास बस्छु, मैले पाएको सबै थोकको दशांश दिन्छु। यो कर उठाउने मान्छे जस्तो म होइन भनेको छ। म धर्मी छु, धन्यवाद भनेको थियो। यो मान्छेले भनेको कुरा र काम गलत चाहिँ थिएन, तर 100% ठिक पनि होइन, बेठिक पनि होइन। फरिसीले काम गरेको थियो। कर उठाउने मान्छे पनि मन्दिरमा अनुग्रह माग्न आएको थियो। कर उठाउने मान्छेले शिर पनि उठाउन सकेको थिएन। छाती पिट्दै परमेश्वरज्यू मलाई दया गरिदिनुहोस्, म पापी हुँ भनेको छ। यो मान्छेले कति खराब काम गरेको थियो, कर उठाएर कति भ्रष्टाचार गरेको थियो भनेर यो सबै कुराहरू उसलाई पनि याद हुन सक्दैन, उसलाई पनि थाहा थिएन। मानिसहरूको गाली खाएर जिएको मानिस थियो। यसकारण मन्दिरमा गए तापनि पछाडि बसेर अनुहार पनि उठाउन सकेको थिएन। छाती पिटेर म पापीमाथि दया गरिदिनुहोस्, म पापी हुँ भनेको थियो। पापी भनेको म नरकमै जानुपर्ने व्यक्ति भनेको हो। तर उसले परमेश्वरज्यूको दयाको अनुग्रह मागेको थियो। यसकारण यो कर उठाउने चाहिँ धर्मी ठहरिएर आफ्नो घरतिर गयो भन्नुभएको छ। जसले आफूलाई उच्च पार्छ त्यो होच्याइनेछ, तर जसले आफूलाई होच्याउँछ त्यो उच्च पारिनेछ भन्नुभएको छ। यो फरिसीले असल काम धेरै गरेको थियो, तर यो कामले स्वर्ग जान सक्छ भनेको उसको गलत कुरा हो, घमण्ड कुरा हो। यो उसले आफूलाई उच्च पारेको हो। उसले परमेश्वरज्यूको दया र अनुग्रह बुझेको थिएन। कर उठाउने मान्छेले मैले असल काम गरेको छैन, म नरकमै जानुपर्ने पापी हुँ भनेर आफूलाई चिन्यो। परमेश्वरज्यूको दया र अनुग्रह मागेको छ। म धर्मी हुँ भनेको मान्छे घमण्डी हो, आफैले आफूलाई उच्च पारेको हो। तर जसले म नरकमै, नरकको सबैभन्दा पिँधमा जानुपर्ने पापी हो भनेर स्पष्ट भएर दया मागेको हुन्छ, उसले परमेश्वरज्यूको अगाडि आफूलाई होच्याएको हो। यसकारणले कर उठाउने मानिस चाहिँ धर्मी ठहरेर आफ्नो घर गयो। यसकारण येशूज्यूले व्यवस्थाको पण्डितहरू र फरिसीहरूभन्दा अगाडि वेश्या र कर उठाउनेहरू स्वर्गमा पुग्छन् भन्नुभएको छ। वेश्या र कर उठाउनेहरूले असल धर्मी काम गर्न नसकेको हुनाले उनीहरूले परमेश्वरज्यूको दया अनुग्रहको चाहना गर्छन्। असल काम गरेको छु, व्यवस्था पालन गरेको छु भन्नेहरूले येशूज्यूलाई इन्कार गरेर क्रुसमा किला ठोकेर मारेको छ। हामीहरूले उद्धार पाएको छ। यो उद्धार एफिसी 2 अध्यायको 4 र 5 पदमा भन्नुभएको जस्तै परमेश्वरज्यूको कृपा र महान प्रेमले हो। आफ्नो पाप र अपराधमा मरेको हामीहरूलाई परमेश्वरज्यूको कृपा र महान प्रेमले गर्दा जीवित पारिदिनु भएको छ। अनुग्रहबाट उद्धार पाएको छ। कृपा भनेको परमेश्वरज्यूले टिठाउनु भएको कुरा हो। परमेश्वरज्यूले दया गर्नुभएको हो। मर्न लागेको भिखारी उडाउ पुत्र आफ्नो पिता कहाँ फर्केर आएको थियो। पिताज्यूले पहिला देखेको थियो। पिताज्यूले हरेक दिन प्रतीक्षा गरिरहनु भएको थियो। यो उडाउ पुत्र भिखारी छोरो जे जस्तो भए तापनि नमरिकन फर्केर घरमा आओस् भनेर हरेक समय प्रतीक्षा गर्नुभएको थियो। पिताज्यूको प्रेमको तुलनामा छोराले गरेको पाप केही पनि होइन। सयौं पटक पनि क्षमा गर्न सक्छन्। यसकारण फर्केर आउने प्रतीक्षामा मात्र थियो। प्रत्येक दिन फर्केर आउन् भनेर पिताज्यूले प्रतीक्षा गरिरहेको थियो। आज फर्केर आएको छोरालाई पिताले पहिले देख्यो, किनभने पिताले हरेक समय हेरिरहेको थियो। यसकारण पिताज्यू दौडेर गएर त्यसलाई अँगालो हालेर चुम्बन गरेर ल्यायो। दयाले भरिएर दौडेर गयो भन्नुभएको छ। दयाले भरिएर दौडेर गए र छोरालाई अँगालो हाल्नु भएको छ। यो कुराले पापीले उद्धार पाएको कुरा देखाउनु भएको हो। यो उडाउ पुत्र पिताको घरमा फर्केर आएको कुराले पापीले पश्चाताप गरेर परमेश्वरज्यू कहाँ आएको कुरा देखाउनु भएको हो। पिताज्यूको दया अनुग्रह बुझेको कारण पिताज्यू कहाँ फर्केर आएको हो। पिताज्यूको विरुद्धमा सबै पाप अपराध गरेको थियो। परमेश्वरज्यूले हामीहरूलाई दया, अनुग्रह र प्रेम गर्नुभएको छ। यसकारण यो अन्धो बार्तिमैले दाउदको पुत्र येशूज्यू म माथि दया गर्नुहोस् भनेको छ। पुरानो करारमा परमेश्वरज्यूले पठाउनु भएको येशूज्यूको कुरा गरेको हो। मलाई दया गर्नुहोस् भनेर चर्को स्वरले कराएको थियो। प्रभुज्यू आउनुभएको समयमा पुकार्नुपर्छ। प्रभुज्यू आउनु भएर छिट्टै जाने समय पनि छन् र ढिलो जानुभएको समय पनि छन्। येशूज्यू यरीहो सहरमा आउनु भएर जाने समयमा ठुलो भिड थियो। यसकारण यो अन्धो बार्तिमैले देख्न नसके तापनि भिडको आवाज सुनेपछि अब येशूज्यू आउनु भएर जानुभएको रहेछ भनेर, मौका समय यही हो भनेर चर्को स्वरले पुकारेको थियो। मौका यही हो भनेर पुकारेको थियो। परमेश्वरज्यूले पुकार म सुन्नेछु भन्नुभएको छ। पुकार म सुन्नेछु भन्नुभएको छ। यसकारण प्रभुजी आउनु भएर जानुभन्दा अगाडि नै पुकार्नुपर्छ। आओस् नआओस् मसँग केही सम्बन्ध छैन भन्नु हुँदैन। पछि भेट्छु भन्नु हुँदैन। पछि मौका पाउँछु, मैले मौका पाउँछ भन्नु हुँदैन। मौका नपाउन पनि सक्छन्। येशूज्यू आएर जानुहुन्छन्, यसपालि पनि आउनु भएर जानुहुन्छन्। पवित्र आत्माको शक्तिले सुसमाचार प्रचार गरेको समय प्रभुज्यू आउनु भएर जानुहुने समय हो। यो कुरा बुझ्नै पर्छ। यो समय प्रभुज्यू नजिकै हुनुभएको समय हो। अनुग्रह पाउने समय हो, उद्धार पाउने समय हो। त्यो समयमा पुकार्नुपर्छ, प्रार्थना गर्नुपर्छ। दिए पनि नदिए पनि ठिक छ भन्ने विचार गर्नु हुँदैन। साधारण विचार गर्नु हुँदैन। हृदयदेखि नै, अन्तस्करणदेखि नै चाहना हुनुपर्छ। म माथि दया गरिदिनुहोस् भन्नुपर्छ। यो अन्धो भिखारी बार्तिमैले यो मौका गुमायो भने अब फेरि अर्को मौका नपाउन पनि सक्छ भन्ने विचार गरेको छ। बाटोमा हिँड्ने मान्छेहरूले भिखारी खाते फोहोरी चुप लाग उता जाऊ भनेर टाउकोमा पिटेको जस्तो पनि छ। चुप लागोस् भनेर हप्काएको कुरा लेख्नु भएको छ। यदि यो अन्धो भिखारी बार्तिमैले मान्छेहरूको डरको कारण येशूज्यू आउनु भएर जानुभएको समयमा चर्को स्वरले नकराएको भए दया पाउने मौका गुमाउने थियो। उसले मौका फेरि पाउन सक्ने अवस्था थिएन। प्रभुज्यू जानुहुने थियो। तर उसले के भन्यो भने चर्को स्वरले कराएर दया मागेको छ। 47 पदलाई म पढ्छु। जब त्यसले उहाँ नासरतका येशू हुनुहुन्छ भन्ने सुन्यो, तब कराएर त्यसले भन्न लाग्यो, हे दाउदका पुत्र, म माथि दया गर्नुहोस् भन्नुभएको छ। तर धेरैजनाले अन्धो भिखारी बार्तिमैलाई चुप लाग नकरा भनेर हप्काएको थियो। तर यो भिखारी अन्धोले भएको सबै शक्ति प्रयोग गरेर झन् चर्को स्वरले कराएको थियो। यो बार्तिमै चर्को स्वरले झन् कराएको थियो। मर्नै परे तापनि ठिकै छ भनेर दया मागेको थियो। पानी पोखरीमा डुबेको मान्छेले बाँच्न गुहार माग्नुपर्छ। जसरी भए पनि सबै शक्ति प्रयोग गरेर कराएर गुहार माग्नुपर्छ। प्रियहरू, हृदयको अन्तस्करणदेखि नै पुकार्नेको कुरा प्रभुज्यूले सुनिदिनुहुन्छन्। यो पुकारा आत्माको लागि हुनुपर्छ, नरकको कुण्डबाट निस्कनको लागि हुनुपर्छ। येशू ख्रीष्ट क्रुसमा टाँगिनु भएको समयमा छेउमा टाँगिएको एउटा डाकुले प्रभुज्यू तपाईँको राज्यमा मलाई पनि सम्झिनुहोस् भनेर हृदयको अन्तस्करणदेखि नै पुकारेको थियो। यो डाकुले भनेको कुरा म डाकु पापी माथि दया गरिदिनुहोस् भनेको हो, मलाई सम्झनुहोस् भनेको थियो। यो पुकार गर्ने बित्तिकै येशूजीले तुरुन्तै तिमी आज नै मसित स्वर्गलोकमा हुनेछौ भन्नुभएको छ। प्रभुज्यू क्रुसमा मर्ने समयमा सबैभन्दा पहिला उद्धार पाएको मान्छे, सबैभन्दा छोटो छिटो समयमा उद्धार पाएको मान्छे यो डाकु हो। नरकको ढोकाबाट उद्धार पाएर स्वर्ग जाने मान्छे यो डाकु थियो। उद्धार नपाएको मान्छेहरू सबैजना नरकको ढोकामै छन्। त्यहाँबाट पुकार्नु पर्छ। उद्धारको मौका पाउँदा पनि हेरेर मात्रै जाने मान्छेहरू पनि छन्। किन भेला भएको होला, के भएको होला, किन पुकारेको होला भन्ने मान्छेहरू पनि छन्। यस्तो मान्छेहरू केही पनि विचार गर्न नसक्ने मान्छेहरू हो। मौका पाएर पनि गुमाउने मान्छेहरू हो। प्रभुज्यूलाई व्यर्थमा आएर जाने बनाउनु हुँदैन। परमेश्वरज्यू डुलेर हिँड्ने व्यक्ति होइन। काम नभएको कारण आउने जाने गर्ने व्यक्ति परमेश्वरज्यू होइन। उहाँलाई व्यर्थमा जान दिनु हुँदैन। हाम्रो मौकालाई हामीले गुमाउनु हुँदैन। लुकाको सुसमाचार 19 अध्यायको 10 पदमा हराएकोलाई खोज्न र बचाउन आएको हो भन्नुभएको छ। नरकमा जानुपर्ने पापीलाई बचाउन येशूजी आउनुभएको हो। यो अन्धो बार्तिमाईले पुकार्नुभन्दा अगाडि नै येशूजीले देखिसक्नु भएको थियो। प्रभुजीले सबै मानिसहरूलाई हेरिरहनु भएको छ। येशूज्यूले सबै मानिसहरूलाई देखिरहनु भएको छ। 1 तिमोथी 2 अध्यायको 4 पदमा परमेश्वरज्यूको इच्छा सबै मानिसहरूले मुक्ति पाएर सत्यको बाटोमा हिँडेको चाहनुहुन्छ भन्नुभएको छन्। परमेश्वरज्यूले सबै मानिसहरूलाई बचाउन चाहनुहुन्छन्। मत्तीको सुसमाचार 18 अध्यायको 14 पदमा येशूज्यूले यी सानाहरूमध्ये एकजना पनि नष्ट नहोस् भन्ने परमेश्वरज्यूको इच्छा छ भन्नुभएको छन्। यी सानाहरू भनेको सबैभन्दा पापीहरू पनि नष्ट भएको परमेश्वरज्यूले चाहनुभएको छैन भन्नुभएको कुरा हो। धेरै पापी भएको कारण प्रभुज्यूले उद्धार गर्न नसक्ने मान्छे एकजना पनि छैन। धेरै रोगको कारण येशूज्यूले निको पार्न नसक्ने मान्छे एकजना पनि छैन। मरेर 4 दिन भइसकेको चिहानमा कुहेर गनाएको लाजरसलाई पनि जीवित बनाउनु भएको येशूज्यूले सबै काम गर्न सक्नुहुन्छन्। हामीले उद्धार लिन चाहनुभन्दा अगाडिदेखि नै परमेश्वरज्यूले हामीहरूलाई उद्धार दिन चाहनु भएको थियो। बोलीले मात्रै होइन, हृदयदेखि नै इच्छा गर्नुभएको थियो। उहाँले प्रतिज्ञा नै गरिदिनु भएको छ। प्रतिज्ञा अनुसार आफ्नो एकमात्र पुत्रलाई सारा संसारको पाप बोक्न लगाउनु भएर सारा संसारको पापको ज्यालोको लागि क्रुसमा मर्न लगाउनु भएको छ। त्यसपछि पवित्र आत्माज्यू पठाउनु भएर यरूशलेमदेखि पृथ्वीको अन्तिम छेउसम्म यो सुसमाचार प्रचार गर्नुभएको छ। परमेश्वरज्यूको प्रेम अनुग्रह मानिसले बुझ्ने गरी पवित्र आत्माज्यूले भन्नुभएको छ। पवित्र आत्माज्यूले मेरो गवाही दिनुहुनेछ भन्नुभएको थियो। तिमीहरू पनि मेरो गवाही हो भन्नुभएको छ। पहिला उद्धार पाएकोहरूले गवाही दिन पवित्र आत्माज्यूले डोर्याउनुहुन्छन्। अन्धो भिखारी बार्तिमाईले हृदयको अन्तस्करणदेखि नै पुकारेको थियो। यो कुरा अति नै महत्त्वपूर्ण कुरा हो, हामीहरूले सिक्नुपर्छ। आफूलाई परमेश्वरज्यूको दृष्टिमा अति नै दयनीय पापी भनेर स्पष्ट हुनुपर्छ। अब केही समयपछि मेरो लागि परमेश्वरज्यूको ठुलो क्रोध र दण्ड छ भनेर अन्धो बार्तिमाईले स्पष्ट भएको थियो। अब मलाई उद्धार गर्नुहुने प्रभुजी यहाँबाट जाँदै हुनुहुन्छ भनेर थाहा पाएर त्यसपछि हृदयदेखि नै कराएर पुकारेको थियो। हिब्रूको पुस्तक 2 अध्यायको 3 पदमा हेर्नुभयो भने यति महान उद्धारको वास्ता राखेनौ भने कसरी उम्काउला भन्नुभएको छ। यति महान उद्धार भन्नुभएको छ। उद्धार लिएको मानिसहरूले पनि यो उद्धार कति महान ठुलो छ भनेर थाहा छैन।
तर यस्तो महत्त्वपूर्ण उद्धारलाई पनि इन्कार गर्नेहरू धेरै छन्। यस्तो उद्धार लिन मन लागेको समयमा लिउँला नि, नरकमा म मात्रै जान्छ र धेरैजना जान्छन् नि, स्वर्ग त्यस्तो अति नै राम्रो ठाउँ होइन भन्ने विचार भएको मान्छेहरू धेरैजना छन्। यो संसारमा पनि रमाइलो राम्रो कुराहरू धेरै छन्। स्वर्गको कुरा भनेको पछि विचार गर्नुपर्छ, पछि विचार गर्छु भन्नेहरू धेरै छन्। यस्तो मान्छेलाई परमेश्वरजीले उद्धार गरिदिनुहुन्न। यति महान उद्धारको वास्ता राखेन भने यो भनेको इन्कार गरेको हो, विरोध गरेको हो, तुच्छ ठानेको हो। त्यस्तो मान्छे परमेश्वरज्यूको इन्साफबाट उम्कन पाउँदैन। प्रभुज्यूले अन्धो भिखारी बार्तिमैको पुकारालाई सुनिदिनु भएको छ। त्यस ठाउँमा धेरै ठुलो भिड थियो। प्रभुज्यूको कान राम्रो भएको कारणले सुन्नुभएको होइन, प्रभुज्यूले पुकार्नुभन्दा पहिले देखिसक्नु भएको थियो। बार्तिमैको ठुलो स्वर भएको कारणले प्रभुज्यूले सुन्नुभएको होइन, तर प्रभुज्यूले पहिल्यै देखिसक्नु भएको थियो। यरीहो सहरको यो अन्धो भिखारी बार्तिमैलाई पहिले प्रभुज्यूले देखिसक्नु भएको थियो। अन्धो भिखारी बार्तिमैको हृदयलाई प्रभुज्यूले पहिले देखिसक्नु भएको थियो। धेरैजनाले चुप लागा भनेर हप्काए तापनि यो अन्धो भिखारी बार्तिमैले हृदयको अन्तस्करणदेखि नै कराएर दया मागेको थियो। यसरी पापीहरूले माग्नुपर्छ। उद्धार लिनको लागि बाधा दिने मानिसहरू धेरै छन्, पिट्ने मानिसहरू पनि छन्। उद्धारको कुरा नगर नभन भन्नेहरू धेरैजना छन्। पछि लिए पनि हुन्छ, मर्ने समयभन्दा 2 वर्ष अगाडि लिए पनि हुन्छ। अहिले जवान समय हो, अहिले नै उद्धार लिनु हुँदैन, धेरै काम गर्नुपर्छ। अहिले यो संसारमा रमाइलो ठाउँहरू धेरै छन्, हेर्नुपर्छ, घुम्नुपर्छ, रमाइलो गर्नुपर्छ भन्नेहरू धेरै छन्। शैतानले यसरी फसाउँदैछन्। शैतानले मानिसले उद्धार लिन नसक्ने गरी विरोध गर्छन्, बाधा दिन्छन्। 2 कोरिन्थी 4 अध्यायको 4 पदमा हेर्नुभयो भने यस संसारको देवले अविश्वासीहरूको समझलाई अन्धो बनाएको छ भन्नुभएको छन्। सुसमाचारको ज्योति चम्काउन शैतानले बाधा दिन्छन्, मृत्युको दिनसम्मै बाधा दिन्छन्। पछि पछि, अर्कोचोटि, अहिले होइन, पछिको मौकामा, अझै समय धेरै छ भनेर मान्छेहरूलाई फसाएर नरकमा लान्छन्। प्रियहरू, प्रभुज्यूलाई जुनसुकै ठाउँमा भेट्न सक्दैन। मानिसहरूले येशूज्यूलाई विश्वास गर्न जुनसुकै समयमा विश्वास गर्न सकिन्छ भन्ने विचार गर्छन्। केही मानिसहरू आफ्नो परिवारलाई पछ्याएर धेरै वर्ष अगाडिदेखि नै मण्डलीमा आएर वचन सुन्नेहरू छन्, तर उद्धार नलिएको मानिसहरू छन्। तिनीहरूले उद्धार लिएको छैन, किनभने उद्धार लियो भने आफ्नो इच्छा अनुसार जिउन पाउँदैन, आफूलाई मनपर्ने काम गर्न पाउँदैन भन्ने विचार भएको कारणले हो। उनीहरू अहिले मेरो इच्छा विचार अनुसार जिउँछु अनि उद्धार पछि मर्ने समयतिर मात्र लिन्छु भन्ने विचार गर्ने मान्छेहरू छन्। मर्नुभन्दा 2 वर्ष अगाडि उद्धार लिन्छु भन्नेहरू पनि छन्। यस्तोहरूले मर्नुभन्दा 5 मिनट अगाडि विश्वास गर्छु भन्ने पनि त हुन्छ नि। परमेश्वरज्यूले यस्तो मान्छेले उद्धार गर्नुहुन्न, दिनुहुन्न। हितोपदेश 27 अध्यायको 1 पदमा तिमीहरू भोलिको धाक नलगा, किनभने एकै दिनमा के आइपर्ला भन्ने तँलाई थाहा हुँदैन भन्नुभएको छ। बलियो स्वास्थ्य भन्ने मान्छे पनि एकै क्षणमा रोगले दुर्घटनाले मर्न सक्छन्। कोरोना भाइरसको कारण अचानक मरेको मान्छेहरूलाई पनि हामीहरूले दिनदिनै देखिरहेका छौँ। यो मान्छेहरूले आफू यसरी मर्छ भन्ने कुरा कहिले पनि विचार गरेको थिएन। याकुबको पुस्तक 4 अध्यायको 14 पदमा तिमीहरूको जिन्दगी एकछिन देखेर हराइहाल्ने तुवालो हौ भन्नुभएको छ। आज राति नै तेरो आत्मा मैले लियो भने तिमीले जम्मा गरेको कुरा तिम्रो हुन्छ र भनेर येशूजीले भन्नुभएको छ। मानिसहरू हजार 10,000 वर्ष जिउनको लागि जस्तै कुदिरहेका छन्। येशूजीले ए मूर्ख, आज राति नै तेरो आत्मा म फिर्ता लिन्छु भन्नुभएको छ। आत्माको उद्धारको निश्चित नगर्नेहरू सबैभन्दा मूर्ख हो। पैसा भएको मान्छेले सामान कुनै पनि समयमा किन्न सक्छन्। कपडा दोकानमा गएर कपडालाई आफ्नो हातले मजाले छामेर हातको मैलाले अर्काको कपडा मैला बनाएर विचार गर्छु पछि आउँछु भन्ने मानिसहरू धेरै हुन्छन्।
यस्तो सामानहरू पछि किन्न पनि सकिन्छन्। धेरै मानिसहरूले उद्धारको वचन राम्रो छ भन्छन्, उद्धार पछि लिन्छु भन्छन्, त्यहाँ गएर उद्धार लिन्छु भन्छन्। प्रियहरू, जुन दिन पवित्र आत्माज्यूको शक्तिले सुसमाचार प्रचार हुन्छन्, त्यो दिनमा परमेश्वरज्यू भेट्छन् र उद्धार पाउँछन्। वचनको माध्यमबाट परमेश्वरज्यूलाई भेट्छन्। पवित्र आत्माज्यूको माध्यमबाट परमेश्वरज्यूको अनुग्रह प्रकट भएको समय उद्धार पाउँछन्। यो कुरालाई ध्यान दिने मान्छेलाई परमेश्वरज्यूले पनि भेट्नुहुन्छन्। प्रभुज्यू टक्क अडिनु भएको छ। प्रभुज्यू जाँदै हुनुहुन्थ्यो, टक्क अडिनु भयो। 49 पदमा तब येशू टक्क अडिनु भयो र भन्नुभयो, त्यसलाई बोलाऊ। अनि तिनीहरूले त्यस अन्धलाई यसो भनेर बोलाए, ढाडस गर, उठ, उहाँले तँलाई बोलाउँदै हुनुहुन्छ। प्रभुज्यू जाँदै हुनुहुन्थ्यो, टक्क अडिनु भयो। त्यो मान्छेलाई बोलाएर ल्याऊ। यो मान्छेहरू गएर भन्यो, प्रभुज्यूले तिमीलाई बोलाउनु भएको छ भन्यो। 50 पद सँगै पढ्नेछौँ। अनि आफ्नो खास्टो फालेर त्यो जुरुक्क उठ्यो र येशू कहाँ आयो। अन्धो बर्तिमै प्रभुज्यूले बोलाउनु भएको थाहा पाएपछि धेरै खुसी भएको थियो। अन्धो भिखारी बर्तिमैले आफ्नो खास्टो फाले भन्नुभएको छ। त्यो समयमा त्यो खास्टो दिउँसो लगाउन र राति ओढ्न प्रयोग गर्थे। भिखारी प्राय बाटोको किनारमा सुत्छन्। पुरानो थोत्रे गन्ध आउने कपडा भए तापनि भिखारीको लागि महत्त्वपूर्ण कपडा हो। तर यो थोत्रे गन्ध आउने कपडा फालिदिए। प्रभुज्यू कहाँ यस्तो फोहोर कपडा लगेन, यस्तो फोहोर लुगालाई खोलेर फालिदियो। प्रियहरू, प्रभु कहाँ जानको लागि फोहोर पापलाई फाल्नुपर्छ, गन्ध आउने पापहरूलाई फाल्नुपर्छ, प्रभुज्यूको दृष्टिमा गलत कुराहरू फाल्नुपर्छ, अल्झाउने, लडाउने, गरौँ भारी बाधा दिने कुरा फाल्नै पर्ने कुरा फाल्नुपर्छ, निकालेर टाढा फाल्नुपर्छ अनि प्रभुज्यूको अगाडि दौडेर जानुपर्छ, छिटो जानुपर्छ। येशूज्यूले बोलाउनु भएको छ भनेपछि तुरुन्तै जुरुक्क उठेर येशूज्यू कहाँ गएको छ। यो अन्धो भिखारी बार्तिमाईलाई अरू मान्छेहरूले पनि सहयोग गरिदिएको छ। येशूज्यूले तिमीलाई बोलाउनु भयो भनेको छ। अगाडि उद्धार पाएको मान्छेले उद्धार नपाएको मान्छेलाई येशूज्यू कहाँ डोराएर उद्धार पाउन सक्ने बनाउनु पर्छ। येशूज्यूले अन्धो भिखारी बर्तिमैलाई तिमी के चाहन्छौ, म तिम्रो लागि के गरौँ भनेर सोध्नु भएको छ। त्यसपछि यो अन्धो बर्तिमैले गुरुज्यू मैले दृष्टि पाऊँ भनेको छ। यसरी दया माग्नुपर्छ। अन्धो र भिखारीलाई प्रभुज्यू कहाँ उद्धार पाउन सक्नको लागि उद्धार पाएको मानिसहरूले डोर्याउनु पर्छ। अगाडि उद्धार पाएको मानिसहरूले सहयोग गर्नुपर्छ। प्रभुज्यूलाई हृदयदेखि नै खोज्ने मान्छेलाई प्रभुजीले यसरी सोध्नुहुन्छन्, मैले तिमीलाई के गरिदिउँ भनेर सोध्नुहुन्छन्। प्रियहरू, मण्डली भवनमा जानेहरूलाई के पाउने आशाले मण्डली भवन गएको हो, के पाउनको लागि येशूजीलाई विश्वास गरेको हो भनेर सोध्यो भने आशिष पाउनको लागि भन्छन्। येशूज्यू आशिष दिनको लागि आउनुभएको हो, यसकारण आशिष लिनको लागि गएको हो भन्छन्। कस्तो आशिष भनेर सोध्यो भने सबै कुरा राम्रो हुने आशिष भन्छन्। सबै परिवार स्वास्थ्य हुन, व्यापार राम्रो हुन, छोराछोरीको पढाइ राम्रो हुन, राम्रो जागिर पाउन, राम्रो घरमा मिठो खाएर जिउन भन्छन्। यो आशिषहरूको कुरा गर्छन्।
यो संसारमा सबै धर्मको समूहहरूले आशिष दिनुहोस् भन्छन्, अन्न बाली राम्रो बनाइदिनुहोस्, सबै परिवारले सुस्वास्थ्य बनाइदिनुहोस्, व्यापार राम्रो बनाइदिनुहोस्, पैसा धेरै कमाउन सक्ने बनाइदिनुहोस् भन्छन्। तर आत्माको कुरा चाहिँ एउटा पनि भन्दैन, विचार गर्न सक्दैन। धेरैजसो क्रिस्चियन धर्म मान्छु भन्नेहरूले पनि हिन्दू धर्म, बौद्ध धर्मले सिकाएको गरेको विधि विधान जस्तै गर्छन्। यो दिनुहोस्, त्यो दिनुहोस् भनेर धेरै कुराहरू माग्छन्। तर परमेश्वरज्यू आत्मालाई उद्धार गरिदिनुहोस्, नयाँ गरेर जन्माइदिनुहोस् भनेर प्रार्थना गर्दैनन्, किनभने उनीहरूलाई थाहा छैन, उनीहरूलाई इच्छा छैन। पास्टर भन्नेहरूले परमेश्वरज्यूले उत्पत्तिभन्दा अगाडिदेखि नै चुन्नु भएको कारण मण्डलीमा आएर येशूज्यूलाई विश्वास गरेको हो भन्छन्। पहिले सबै कुरा पाइसकेको हो भन्छन्। शारीरिक आशिषहरूको कुरा गर्छन्। येशूज्यू यस्तो आशिष दिनको लागि स्वर्गबाट आउनुभएको होइन। यस्तो आशिष दिनको लागि येशूज्यू क्रुसमा मरिदिनु भएको होइन। यस्तो आशिष शैतानले दिएको हो। शारीरिक सांसारिक कुराहरू सिकाउँछन्, झुटो कुरा सिकाएर भ्रममा फसाएर खान मन लाग्ने, हेर्न मन लाग्ने, बुद्धिको चाहना हुने कुराहरूमा फसाउँछन्। यस्तो कुराहरूमा ध्यान दिन लगाएर अनन्त जीवनलाई ध्यान दिन लगाउँदैन। यस्तो कुराहरूले निश्चय मर्नेछ भनेर प्रभुजीले भन्नुभएको छ। संसार र संसारमा भएका कुराहरू, शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेकी पिताबाट आएको होइन, तर संसारबाट आएको हो। यो कुराहरू बितेर जानेछन्, तर परमेश्वरज्यूको इच्छा मात्र अनन्त समय रहन्छ भन्नुभएको छ। परमेश्वरज्यूको इच्छा भनेको मान्छेको आत्माको उद्धार हो। परमेश्वरज्यू मान्छेको आत्माको उद्धार गर्नको लागि मरिदिनु भएको हो। यो संसारमा आएर मरिदिनु भएको हो। आत्मा ठिक भएको परमेश्वरज्यूको इच्छा हो। परमेश्वरज्यूको वचन पालना गरेको परमेश्वरज्यूको इच्छा हो। परमेश्वरज्यूको इच्छा थाहा नपाएको मानिसहरू धेरै छन्। तिमी के चाहन्छौ, मैले तिम्रो निम्ति के गरौँ भनेर प्रभुजीले सोध्नु भएको छ। प्रियहरू, तपाईँहरू पनि प्रभुज्यूले के गरिदिनु भएको चाहना छ? तपाईँहरूले के कुरा माग्नु भएको छ? आत्माको उद्धार पाएकोहरूलाई तिम्रो आत्मिक जीवन ठिक भएको जस्तै सबै कुरामा तिम्रो भलाइ होस् भन्नुभएको छ। तिमीहरूले सबैभन्दा पहिला परमेश्वरज्यूका राज्य र धार्मिकता खोजी गर भन्नुभएको छ। उद्धार पाएको मान्छेले सबैभन्दा पहिला परमेश्वरज्यूको राज्य र धार्मिकताको खोजी गर्नुपर्छ। परमेश्वरज्यूलाई महिमा दिनुपर्छ, परमेश्वरज्यूलाई आदर गर्नुपर्छ। गरिब भए पनि, रोगी भए पनि, मानिसहरूले तुच्छ ठाने पनि परमेश्वरज्यूको इच्छा पुरा गर्न परमेश्वरज्यूको लागि जिउनुपर्छ। यस्तो चाहना हुनुपर्छ। मेरो आत्माको उद्धार लिएको छु, अब म मेरो इच्छा अनुसार जिउँछु भन्नेहरू छन्। आत्माको उद्धार लिएको मान्छेले परमेश्वरज्यूको महिमाका लागि जियो भने परमेश्वरज्यूले प्रतिज्ञा अनुसार आशिष अनुग्रह गरिदिनुहुन्छन्। कुनै समय गरिब हुन्छन् भने कुनै समय प्रशस्त पनि हुन्छन्। परमेश्वरज्यूको इच्छा अनुसार जिउन पनि दिनुहुन्छन् र मर्न पनि दिनुहुन्छन्। गरिब भए तापनि परमप्रभुलाई आदर गरेर जिउन पाउनु दुष्ट भएर जिउनुभन्दा परमप्रभुलाई आदर गरेर जिउन पाउनु असल हो। हामी गरिब भए तापनि परमेश्वरज्यूलाई आदर गरेर सेवा गरेर जिउने जीवन सबैभन्दा उत्तम जीवन हो। यो चाहना गर्नुपर्छ। धनी मानिसले उधार लिन गाह्रो हुन्छ। उधार लिएको मान्छेलाई पनि धनी भयो भने क्रिस्चियन जीवन जिउन गाह्रो हुन सक्छन्। मानिसलाई सुख सुविधा भयो भने क्रिस्चियन जीवन जिउन गाह्रो हुन्छ। मलाई आजभोलि डर लागेको कुरा के हो भने कोरोना भाइरसको कारण भेला भएर सङ्गति गर्न पाएको छैन, तर घरमै बसेर अनलाइनमा युट्युबमा सबै वचनहरू सुन्न पाएको छ। घरमै आरामले वचन सुन्न पाएर खुसी भएको छ। सोफामा आरामले बसेर आफ्नो मनपरी वचन सुन्छन्। सुन्न मन लागेन भने टेलिभिजन पनि हेर्छन्, फिल्म हेर्छन्, सुतेर सुन्छन्, उठेर सुन्छन्। अब सधैँ यसरी जिउँछ कि भनेर मलाई चाहिँ डर लागेको छ। धेरै आराम पाएको कारण मानिसहरू मनपरी जिउँछन्। कतिपय दाजुभाइ दिदीबहिनीहरू भेला भएर सङ्गति गर्न नपाएको कारणले भेला हुन हृदयदेखि नै चाहना गरिरहनु भएको छ। तर कोही मानिसहरू अब सुख सुविधामा फँसेको छ।
घरमै बसेर त्यसरी जिएको जीवनलाई क्रिस्चियन जीवन भन्दैन, त्यसलाई विश्वासी जीवन भन्दैन। परमेश्वरजीले त्यस्तो मान्छेले बुझ्न दिनुहुन्न। त्यसको मन परमेश्वरज्यूदेखि टाढा भइसकेको छ। सेमिनारको समय भेला भएर सँगै वचन सुनेको र घरमा बसेर वचन सुनेको फरक हुन्छन्। समय भएको बेला सुना, मोबाइलमा पठाइदिएको छु सुना भनेको कारणले सुनेको वचन फरक हुन्छन्। यस प्रकारले वचन सुनेर उद्धार पाउन धेरै कठिन हुन्छन्। तर उद्धार पाइसकेको मान्छेले हृदयदेखि नै चाहना गरेर छेउमा बसेर सहयोग गरिदिएको कारण उद्धार पाएको अचम्मको मान्छेहरू पनि छन्। क्यासेटमा रेकर्ड गरेको वचन, भिडियोमा रेकर्ड भएको वचन सुनेर हेरेर उद्धार पाएको मान्छेहरू पनि छन्। उद्धार पाएको मान्छेले छेउमा बसेर हृदयदेखि नै सेवा गरेको कारण वचन सुन्ने मानिसको हृदयमा परमेश्वरज्यूले काम गरिदिनुहुन्छन्। उद्धारको निश्चित भएको मान्छेले हृदयदेखि नै चाहना गरेर वचन सुनाएन भने, सेवा गरेन भने, भिडियोमा हेरा सुना मात्र भन्यो भने वचन सुन्ने मान्छेले उद्धार पाउन असम्भव छ, धेरै गाह्रो हुन्छ। उद्धार पाएको व्यक्तिले प्रार्थना गरेर सेवा गरेन भने मानिसले उद्धार पाउन असम्भव हुन्छ। अन्धो भिखारी बार्तिमैले चर्को स्वरले कराएर दया मागेको कारण दृष्टि पायो। अहिले पनि यस्तै हुन्छन्। यर्मियाको पुस्तक 29 अध्यायको 13 पदमा, तिमीहरूले आफ्ना सारा हृदयले मलाई खोज्नेछौ, तब तिमीहरूले मलाई खोजेर भेट्नेछौ भन्नुभएको छ। सारा हृदयले खोज्नुपर्छ। एकपल्ट खोजेर भएन भने फेरि पनि खोज्नुपर्छ। निरन्तर खोजिरह्यो भने प्रभुजीले भेट्न आइदिनुहुन्छन्। प्रभुज्यूले नै भेट्न चाहनुहुन्छन्, तर हृदयदेखि भेट्न चाहने मानिसलाई मात्र प्रभुज्यूले भेट्नुहुन्छन्। मत्तीको सुसमाचार 7 अध्यायको 7 पदमा, मागा दिइनेछ, खोजा भेटाउनेछौ, ढकढकाउ उघारिनेछ भन्नुभएको छ। मागा दिन्छु भन्नुभएको छ। कसरी माग्नुपर्छ भने सारा हृदयले माग्नुपर्छ, मागिरहनुपर्छ। खोजा भेटाउनेछौ भन्नुभएको छ। निरन्तर खोजिरह्यो भने भेट्छन्। हामीहरूलाई भेट्नका लागि प्रभुज्यूले नै प्रतीक्षा गरिरहनु भएको छ। तर सारा हृदयले प्रभुज्यूलाई नखोजेको कारण आफ्नै अगाडि आउनुभएको प्रभुज्यूलाई पनि भेट्न नसक्नेहरू छन्। प्रभुज्यू आएर जानुहुन्छन्, प्रभुज्यूलाई त्यत्तिकै जान दिनु हुँदैन। यसपालि बाइबल गोष्ठीमा प्रभुज्यू आएर जानुहुन्छन्, 100% ठिक कुरा हो। यहाँ हुनुभएकाहरूमध्ये पनि उद्धार निश्चित नभएकोहरू पनि हुन सक्छन्। उद्धारको निश्चित हुनुपर्छ, 100% स्वर्ग जानुपर्छ। यो नै सबैभन्दा जीवनको राम्रो कुरा हो। अरू ठाउँको मण्डलीको भन्दा हाम्रो मण्डलीकोहरू उद्धारको निश्चित भएकोहरू धेरै छन् भनेर विचार गर्छौँ। प्रियहरू, 100% बनाउनु पर्छ। अझैसम्म 100% भएको छैन। उद्धार पाएको छु भन्ने नक्कल गर्नेहरू पनि छन्। टाउकोमा मात्र भएको, हृदयमा चाहिँ नभएको कारण जीवन चालचलन परिवर्तन नभएकोहरू धेरैजना छन्। परमेश्वरज्यूको राज्य कुरामा होइन, शक्तिमा हुन्छ भन्नुभएको छन्। गवाही दिन लगायो भने कुराहरू राम्रोसँग धेरै गर्छन्, तर गरेको कुरा अनुसार चालचलनमा पनि परिवर्तन हुनुपर्छ। यसकारण घरिघरि निरन्तर सुन्नुपर्छ। 2 कोरिन्थी 13 अध्यायको 5 पदमा तिमीहरू विश्वासमा दरिला छौ कि छैनौ भने आफैले आफैलाई जाँचेर हेर भन्नुभएको छ। यसकारण जाँचिरहनुपर्छ, निश्चित भइरहनुपर्छ, घरिघरि निरन्तर सुन्नुपर्छ। उद्धार पाएको व्यक्तिहरूले पनि निरन्तर सुन्नुपर्छ। जति धेरै वचन सुन्छ त्यति नै धन्यवाद र आनन्द झन् धेरै बढ्छन्। पवित्र आत्माज्यूले हाम्रो मन र चालचलन झन् परिवर्तन गरिदिनुहुन्छन्। त्यसकारण प्रभुज्यूलाई त्यत्तिकै जान दिनु हुँदैन। प्रभुज्यूलाई रोक्न सक्नुपर्छ। प्रभुज्यूसँग व्यक्तिगत बोलचाल गर्न सक्नुपर्छ। प्रभुज्यू दृष्टि पाऊँ, दया पाऊँ भन्न सक्नुपर्छ।
दाउदले म के को निम्ति प्रतीक्षा गर्छु, मेरो आशा त तपाईँमै छ भनेको छ। उद्धार पाएको मान्छेले उद्धार नपाएको मान्छेले उद्धार पाएको चाहनुपर्छ। अर्को कुराहरूको चाहना गर्नु हुँदैन। हामीहरूलाई उद्धार गर्न चाहने परमेश्वरज्यूले गर्नुभएको हो। यसकारण अब परमेश्वरज्यूको चाहना हाम्रो पनि हुनुपर्छ। उद्धार नपाएको मान्छेहरूले संसारमा व्यर्थको धन सम्पत्ति थुपार्ने चाहना गर्छन्, तर उद्धार पाएको मान्छेले दाउदले भन्नुभएको जस्तै प्रभुज्यूमा मेरो आशा राख्छु भन्नुपर्छ। आशा मेरो परमेश्वर हो भन्नुपर्छ। दाउद यरूशलेमको प्रख्यात राजा थियो, तर यो कुरा केही पनि होइन भनेर बुझेको मान्छे थियो। मेरो आशा प्रभुज्यू मात्र हो भनेर बुझेको थियो। मेरो उत्तराधिकार प्रभुज्यू मात्र हो भनेर बुझेको थियो। तिम्रो विश्वासले तिमीलाई निको पारेको छ भनेर येशूज्यूले भन्नुभएपछि अन्धो भिखारी बार्तिमै तुरुन्तै निको भएको छ, तुरुन्तै दृष्टि पाएको छ। प्रियहरू, प्रभुज्यूलाई भेट्यो भने तुरुन्तै परिवर्तन हुन्छन्। अन्धकारमा भएको मान्छे ज्योतिमा हुन्छन्। दृष्टि पाएको कारण अन्धकार हट्छन्, उज्यालो हुन्छन्। पहिला नदेखेको कुरा देख्छन्, परमेश्वरज्यूलाई देख्छन्, आफैलाई पनि देख्छन्, परमेश्वरज्यूको महिमालाई देख्छन्, परमेश्वरज्यूको आत्मिक अनुग्रह र आशिषलाई देख्छन्। सांसारिक मानिसहरूले देख्न नसकेको कुराहरू देख्न सक्ने गरी आत्मिक आँखा खोलेको हुन्छ। अनन्तको संसार देख्न सक्ने आँखा भएको हुन्छ। कोही क्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बित्दै गएको छ, हेर नयाँ आएको छ भन्नुभएको छ। प्रभुज्यूलाई भेट्यो भने पुरानो मान्छे तुरुन्तै नयाँ मान्छे हुन्छ, पुरानो बिति जान्छ, नयाँ आउँछन्। प्रभुज्यूलाई भेट्यो भने 100% परिवर्तन हुन्छन्। प्रियहरू, परिवर्तन हुनै पर्छ। प्रभुज्यूलाई भेट्नुभन्दा अगाडिको जस्तो हुनु हुँदैन। यसकारण अन्धो भिखारी बर्तिमै तुरुन्तै दृष्टि पायो र बाटोमा येशूजीको पछि पछि लागेको छ। बर्तिमैको आँखा खोल्ने बित्तिकै येशूजीलाई पछ्याएको छ। अब हाम्रो बाँकी समय र अब मेरो इच्छा अनुसारले जिउने जीवन होइन, प्रभुजीलाई पछ्याउने जिउने जीवन हो। हरेक समय प्रभुजीलाई पछ्याएर प्रभुज्यूसँगै खुसी हुनुपर्छ, प्रभुज्यूसँगै सतावटमा पर्नुपर्छ, प्रभुज्यूको वचन पालना गरेर जिउनुपर्छ, प्रभुज्यूको महिमा र राज्यमा प्रभुज्यूसँगै अनन्तसम्म जिउनुपर्छ। यो संसारमा पनि प्रभुज्यूसँगै जिउने मानिसहरू अनन्तको महिमा स्वर्गमा पनि प्रभुज्यूसँगै जिउन पाउँछन्। अर्को पनि एकजना मान्छेको अलिकति विचार गर्नेछौँ। सबैजनाले प्रेरितको पुस्तक 8 अध्यायलाई खोल्नुहोस्। प्रेरितको पुस्तक 8 अध्यायको 26 पददेखि हेर्नेछौँ। प्रेरितको पुस्तक 8 अध्यायको 26 देखि 31 पदसम्मको वचनलाई पढ्नेछौँ। म पढ्छु। त्यसपछि प्रभुका एउटा दूतले फिलिपलाई भने, उठेर दक्षिणतिर यरूशलेमबाट गाजातर्फ जाने बाटोमा जाऊ, त्यहाँ मरुभूमिको बाटो छ। अनि फिलिप उठेर गए र एकजना इथोपियाली नपुंसकलाई भेटे, जो इथोपिया देशकी महारानी कन्दाकीका ठुला पदाधिकारी र समस्त सम्पत्तिका कोष अध्यक्ष थिए। उनी यरूशलेममा आराधना गर्न गएका थिए। उनी फर्किरहेका थिए र आफ्नो रथमा बसी यशैया अगमवक्ताको पुस्तक पढिरहेका थिए। तब पवित्र आत्माले फिलिपलाई भन्नुभयो, जाऊ त्यस रथको साथ लाग। फिलिप तिनी कहाँ दौडेर गए र तिनलाई यशैया अगमवक्ताको पुस्तक पढिरहेको सुनेर उनले सोधे, तपाईँले पढिरहनु भएको कुरा बुझ्नुहुन्छ? तब तिनले भने, कसैले नबताइकन म कसरी बुझ्न सक्छु र? अनि तिनले फिलिपलाई रथमा चढी तिनको साथमा बस्ने अनुरोध गरे। यो मान्छे इथोपिया देशको महारानीको ठुलो पदाधिकारी र सारा सम्पत्तिको कोष अध्यक्ष थियो। यरूशलेम र इथोपिया देशको दूरी लगभग 2600 किलोमिटर जति टाढा छन्। यो इथोपिया र यरूशलेम भनेको त धेरै टाढा ठाउँ हो। लगभग 2600 किलोमिटर जति टाढा दूरी भएको ठाउँ हो। धेरै टाढा देशबाट रथमा आएको थियो। त्यहाँ अरू व्यक्तिहरू पनि आएको थियो। यो मान्छे महारानीको ठुलो पदाधिकारी भनेको छ, कोषाध्यक्ष भनेको छ। यो मान्छे आजभोलिको कुरा अनुसार अर्थमन्त्री हो। आजभोलिको अर्थमन्त्री यो मन्त्रीसँग तुलना गर्न सकिँदैन। सम्पत्तिको जिम्मेवारी पाएको मान्छे प्रख्यात व्यक्ति हुन्छन्, तर यो मान्छे सन्तुष्टि नपाएको मान्छे थियो। महारानीको सेवा गरेर सन्तुष्टि पाउन सक्दैन। यसकारण यो मान्छेले परमेश्वरज्यूलाई हृदयदेखि नै खोजिरहेको थियो। धेरै टाढा देश इथोपियादेखि यरूशलेमसम्म पनि परमेश्वरज्यूको आराधना गर्न आएको थियो। सोलोमनको समयमा पनि इथोपियाको रानीले सोलोमनलाई भेट्न आएको थियो। त्यो समयदेखि इथोपियाको मानिसहरूले पनि परमेश्वरज्यूलाई विश्वास गर्न सुरु गरेको थियो। अहिले पनि इथोपियामा क्रिस्चियन धर्म मान्नेहरू धेरै छन्। इथोपियाको अर्थमन्त्री यरूशलेममा आएर परमेश्वरज्यूलाई आराधना गरेर फेरि इथोपियामा फर्केर जाँदै थियो। यो अर्थमन्त्रीले रथमाथि हिँड्दा पनि बाइबल पढिरहेको थियो। यो मन्त्री प्यालेस्टाइनी देश हावापानी हेर्न घुम्न आएको थिएन। परमेश्वरज्यूको आराधना गर्न, परमेश्वरज्यूको अनुग्रह र सत्यता हृदयदेखि नै खोज्न आएको मानिस थियो। उसले यशैयाको पुस्तकको प्रतिलिपि पाएर यशैयाको पुस्तक 53 अध्यायको वचन सुसमाचारको विषयमा स्पष्टसँग बुझ्ने गरी लेखेको वचन रथमाथि बसेर पढिरहेको थियो। परमेश्वरज्यूले नै यो वचन पढ्न लगाउनु भएको थियो। परमेश्वरज्यूलाई हृदयदेखि नै खोज्ने मान्छेलाई परमेश्वरज्यूले देख्नुहुन्छन् र सहयोग गरिदिनुहुन्छन्। त्यो समयको यरूशलेमका पण्डितहरू, शास्त्री, फरिसीहरू येशूज्यूलाई क्रुसमा टाँगेर मार्ने मानिसहरू थियो। प्रेरितहरूलाई सताउने, निन्दा गर्ने, निकाल्ने मानिसहरू तिनीहरू थियो। स्टिफनसलाई ढुङ्गाले हानेर मार्ने मानिसहरू तिनीहरू थियो। तिनीहरूको अगाडि गएर तिनीहरूसँगै आराधना गरेर फर्केको थियो। तिनीहरू नामधारी मात्रै थियो। तर यो नपुंसकले हृदयदेखि नै परमेश्वरज्यूलाई खोजेको थियो। परमेश्वरज्यूको सत्यता र अनुग्रह खोज्ने हृदय परमेश्वरज्यूले देख्नुभएको थियो। परमेश्वरज्यूले परमेश्वरज्यूलाई खोज्ने मानिसहरूलाई स्वर्गबाट हेर्नुहुन्छ भन्नुभएको छन्। यसकारण फिलिपलाई पठाइदिनु भएको थियो। फिलिप प्रेरित थिएन, फिलिप डिकन थियो। 7 जना डिकनहरू मध्ये एकजना डिकन थियो। परमेश्वरज्यूले फिलिपलाई मरुभूमिमा रथ भएको ठाउँमा जाऊ भन्नुभएको कारण फिलिप त्यहाँ गएको थियो। त्यो पदाधिकारीले रथमाथि बसेर वचन पढ्दै थियो। फिलिपले यो पदाधिकारीलाई पढ्नुभएको वचन बुझ्नुभयो भनेर सोधेको थियो। मरुभूमिमा अचानक एउटा जवान ठिटा आएर ठुलो पदाधिकारी प्रख्यात पुस्तक पढिरहेको मान्छेलाई यसरी सोध्यो भने के हुन्छ होला? प्रियहरू, प्रधान अध्यापक जस्तो व्यक्तिले साधारण व्यक्तिलाई सोध्नको लागि सजिलो पनि हुन सक्छन्। यो ठुलो पदाधिकारी कोष अध्यक्ष अहिले यरूशलेममा गएर पण्डितहरू, शास्त्रीहरू, फरिसीहरू भेटेर परमेश्वरज्यूको आराधना गरेर फर्किरहेको बेला मरुभूमिमा अचानक नचिनेको एकजना ठिटा आएर पढेको कुरा बुझ्नुभयो भन्यो भने मन खुसी हुन्छ होला र? तँ को हो, पागल, जा पनि भन्न सक्छन्। यसरी भन्यो भने त्यसपछि अर्को कुरा गर्न पनि सक्दैन। तर फिलिपलाई परमेश्वरज्यूले नै पठाउनु भएको थियो। हृदयदेखि नै परमेश्वरज्यूलाई खोज्ने, सत्यतालाई खोज्ने, अनुग्रहको चाहना भएको हृदयलाई परमेश्वरज्यूले नै देख्नुभएको कारणले फिलिपलाई चाँडै त्यहाँ पठाउनु भएको थियो। परमेश्वरज्यूले नै दिनुभएको मौका हो। यो मान्छेको हृदय अति नै चाहना, यो मान्छेको हृदयले अति नै चाहना गरेको थियो। यो मान्छेले आफ्नो रथ रोकेर कसैले बताइदिएन भने मैले कसरी बुझ्न सक्छु र भनेको छ। त्यसपछि यो ठुलो पदाधिकारीले फिलिपलाई पनि रथमा ऊसँगै बस्न अनुरोध गरेको छ। त्यसपछि यो ठुलो पदाधिकारीले आफूले पढिरहेको यशैया 53 अध्यायको वचन, जसरी भेडा काटिन लगिन्छ वा थुमा उन कत्रनीको सामु चुपचाप रहन्छ, त्यसरी नै उसले आफ्नो मुख खोलेन भन्ने वचन यशैया 53 अध्यायको 5, 6, 7, 8 को वचन पढेर सुनाएको छ। यो वचन येशूज्यू आउनुभएको समयभन्दा 700 वर्ष अगाडि परमेश्वरज्यूले यशैया अगमवक्तालाई अगमबानी दिनुभएको वचन हो। यो पदाधिकारीले यो वचनले अगमवक्ताको आफ्नै विषयमा भनेको हो कि अरू कसैको विषयमा भनेको हो भनेर फिलिपलाई सोधेको छ। फिलिपलाई यो वचनको विषयमा स्पष्टसँग थाहा थियो। यसकारण फिलिपले 34 पदमा भन्नुभएको छ, तब ती नपुंसकले फिलिपलाई भने, कृपा गरी मलाई भन्नुहोस्, अगमवक्ताले यो कसको विषयमा भनेको हुन्? उनको आफ्नै विषयमा हो कि अरू कसैको विषयमा? तब फिलिपले आफ्नो मुख खोलेर धर्मशास्त्रको यसै खण्डबाट तिनलाई येशूको सुसमाचार सुनाए। अनि उनीहरू बाटोमा जाँदा जाँदै केही पानी भएको एउटा ठाउँमा आइपुगे। ती नपुंसकले भने, हेर्नुहोस्, यहाँ पानी रहेछ, मलाई बप्तिस्मा हुनदेखि केले रोक्न सक्छ? फिलिपले भने, यदि सारा हृदयले नै विश्वास गर्नुहुन्छ भने तपाईँले बप्तिस्मा लिन सक्नुहुन्छ। तिनले जवाब दिए, येशू क्रिस्ट नै परमेश्वरको पुत्र हुनुहुन्छ भने म विश्वास गर्दछु। तिनले रथ रोक्यो, आज्ञा दिए, अनि फिलिप र ती नपुंसक दुवै पानीमा ओर्ले र उनले तिनलाई बप्तिस्मा दिए। तर जब उनीहरू पानीबाट बाहिर उक्ली आए, तब प्रभुका आत्माले फिलिपलाई पक्रेर लैजानुभयो र ती नपुंसकले उनलाई फेरि देखेनन् र ती रमाउँदै आफ्नो बाटो लागे। प्रियहरू, तपाईँहरूले पनि यो दृश्यलाई एकपल्ट भए पनि ध्यान दिएर विचार गर्नुहोस्। यहाँ फिलिपले रथमाथि बसेर पनि सुसमाचार प्रचार गरेको छ। अगाडि गइरहेको बेला पानी पनि देख्यो। बप्तिस्मा लिनका लागि पानी चाहिन्छ। कपमा पानी हालेर टाउकोमा खन्याएकोलाई बप्तिस्मा भन्दैन। मलाई बप्तिस्मा लिन केले रोक्न सक्छ? विश्वास गर्नुहुन्छ? हजुर, म सारा हृदयले नै विश्वास गर्छु। 37 पदमा स्पष्टसँग भन्नुभएको छ, विश्वास गर्नुहुन्छ? तिनले जवाब दिएको छ, सारा हृदयले विश्वास गर्छु भनेको छ। विश्वास निश्चित भएको स्पष्ट भएपछि दुवैजना पानी भएको ठाउँमा ओर्ले र त्यो नपुंसकले बप्तिस्मा लिए। फिलिप डिकन थियो। प्रियहरू, पास्टरले मात्रै बप्तिस्मा दिनुपर्छ भनेको गलत कुरा हो। प्रेरितहरू भएको भए प्रेरितहरूले दिने थियो, तर नभएको ठाउँमा चाहिँ पहिला उद्धार पाएको व्यक्तिहरूले पनि बप्तिस्मा दिन सक्छन्। नपुंसकले बप्तिस्मा लिएपछि पानीबाट बाहिर निस्केर दुवैजना अलग भए। पवित्र आत्माज्यूले फिलिपलाई लगेर जानुभयो। यो दृश्यलाई ध्यान दियो भने यो नपुंसकले पनि परमेश्वरज्यूले दिनुभएको मौकालाई खेर जान दिएको छैन। नम्र भएर सारा हृदयले परमेश्वरज्यूको अनुग्रह हृदयदेखि नै लिन चाहेको, सत्यतालाई बुझ्न चाहेको, विश्वासको निश्चित हुन चाहेको कारणले परमेश्वरज्यूले नै फिलिपलाई पठाइदिनु भएको थियो। यो नपुंसकले फिलिपलाई रथमाथि बस्न अनुरोध गरेको छ। यसकारण फिलिप पनि रथमाथि बसे र वचन सुनाउँदै गइरहेको थियो। निरन्तर सुसमाचार सुनाएको थियो। यसकारण रथमाथि नै सुसमाचार स्पष्ट भयो। सारा हृदयले चाहनु भएको मानिसले स्पष्टसँग बुझ्न सक्छन्। मैले पनि प्राय पहिलोचोटि भेटेको मानिसलाई तुरन्तै सुसमाचार सुनाउन सक्दैन, किनभने त्यो मान्छे तयार नभएको कारणले हो। तर मैले एउटा बहिनीलाई पहिलोचोटि भेटेको थियो अनि उहाँसँग कुरा गरेको थियो। उहाँ चाहिँ सुसमाचार सुन्नको लागि तयार भइसकेको रहेछ। यसकारण उद्धार लिन सक्नका लागि अर्को कुरा गर्नु परेन, तुरन्तै सुसमाचार प्रचार गरे। त्यसपछि उहाँले उद्धारको निश्चित पायो। उहाँ तुरन्तै परिवर्तन हुनुभयो, सबै परिवारले उद्धार पाउने बनाउनु भयो। अहिले पनि उहाँ हाम्रो मण्डलीमा हुनुहुन्छ। प्रियहरू, कुनै अवस्थामा तुरन्तै सुसमाचार प्रचार गर्नुपर्ने अवस्था पनि हुन्छन्। परमेश्वरज्यूले काम गरिदिनु भयो भने काम पुरा हुन्छन्। तयार भएको मानिस हुनुपर्छ। यो नपुंसक तयार भइसकेको मानिस थियो। परमेश्वरज्यूले नै हृदयलाई हेर्नुहुन्छन् र बुझ्ने गरी सहयोग गरिदिनुहुन्छन्। यो नपुंसकले परमेश्वरज्यूले दिनुभएको मौकालाई गुमाएको छैन। लुकाको सुसमाचार 19 अध्यायमा हेर्नुभयो भने यरीहो सहरमा जखायस भन्ने कर कार्यालयको धनी हाकिमलाई देख्न सक्छौँ। यो मान्छे कर कार्यालयको प्रमुख हाकिम भएको थियो। यो मान्छेको सम्पत्ति पनि धेरै थियो, धनी भएको थियो। त्यस्तो मान्छेलाई भ्रष्टाचारी भनेर सबै मानिसले घृणा पनि गर्छन्। तर यो मान्छे रोमी सम्राटको अधिकारमा भएको कारण गाउँको मानिसहरूले केही पनि भन्न सकेको थिएन, केही पनि भन्न सक्दैन थियो। येशूज्यू यो सहरमा गएर जाँदै हुनुहुन्थ्यो। धेरै मानिसहरूको भिडको कारण उसले येशूज्यूलाई हेर्न मन भए तापनि देख्न सकेको थिएन। अनि जखायस अरूहरूभन्दा पुड्को पनि थियो। यसकारण येशूज्यू जानु हुने बाटोमा अघि अघि दौडेर गएर अन्जिरको रुखमाथि चढेर येशूज्यूलाई हेरिरहेको थियो। येशूज्यूले त्यहाँ भएका सबै मानिसहरूको हृदयलाई हेरिरहनु भएको थियो। कतिपय मानिसहरू अरू गएको कारण पछ्याएर जानेहरू पनि हुन्छन्। अचम्मको कामहरू हेर्न जाने मानिसहरू पनि हुन्छन्। शरीरको रोग निको हुन जानेहरू पनि हुन्छन्। विभिन्न प्रकारको मानिसहरू हुन्छन्। तर प्रभुज्यूले सारा हृदयले प्रभुज्यूलाई खोज्ने मानिसहरूलाई हेर्नुहुन्छन्। प्रभुज्यूले त्यहाँ यरीहो सहरमा त्यस्तो मान्छे कर उठाउने हाकिम जखायसलाई देख्नुभयो। त्यो हाकिम प्रभुज्यूलाई हेर्न अन्जिरको रुखमाथि चढेर बसिरहेको थियो। प्रियहरू, यो हाकिम भर्खरको जवान मानिस होइन, यो मान्छे उमेर खाएको पाको मानिस थियो। यो बुढो पाको हाकिमले मानिसहरूको अघि अघि दौडेर गएर रुखमाथि चढेको देख्यो भने यो दृश्य कस्तो हुन्छ होला? जखायसलाई लाजको कुरा होइन, जसरी भए पनि एकपल्ट येशूजीलाई हेर्ने इच्छा थियो, देख्न मात्र पाए पनि खुसी हुन्थ्यो। तर येशूजीले पहिले जखायसलाई देखिसक्नु भएको थियो। अन्जिरको रुख भएको ठाउँतिर पुगेपछि जखायसले येशूजीलाई देख्नुभन्दा अगाडि येशूज्यूले नै जखायस भनेर बोलाउनु भयो। येशूज्यूलाई अर्को मान्छेहरूले उसको नाम जखायस हो भनेर सिकाएको थिएन। येशूज्यूले नै नाम पनि पहिले जानिसक्नु भएको थियो। येशूज्यूलाई सबै कुरा थाहा छ। यूहन्नाको सुसमाचार 1 अध्यायमा हेर्नुभयो भने फिलिपले नाथनेललाई येशूज्यू कहाँ ल्याएको कुरा छन्। येशूज्यूले नाथनेललाई आफू कहाँ आइरहनु भएको देखेर हेर, एकजना पक्का इस्राएललाई जसमा कुनै छल छैन भन्नुभएको थियो। मलाई कसरी चिन्नुभयो भनेर नाथनेलले भनेको थियो। फिलिपले तिमीलाई बोलाउनुभन्दा अघि नै तिमीलाई मैले अन्जिरको रुखमुनि देखेको थिएँ भनेर येशूजीले भन्नुभएको छ। प्रभुजीले सबैजनालाई हेरिरहनु भएको छ। यहाँ भएको एक एकजना सबैजनालाई हेरिरहनु भएको छ। भजन सङ्ग्रहको पुस्तक 147 अध्यायको 4 पदमा परमेश्वरजीले सबै ताराहरूलाई गन्नुभएको छ र एक एकको नाउँ दिनुभएको छ भन्नुभएको छन्। परमेश्वरजीले हाम्रो सबै कपाल पनि गन्नुभएको छ। परमेश्वरजीलाई थाहा नभएको कुरा एउटा पनि छैन। उहाँलाई सबै कुरा थाहा छन्। यो समय पनि हामीहरू सबैजनाको हृदयलाई हेरिरहनु भएको छ। हाम्रो हृदय कस्तो छ उहाँले हेरिरहनु भएको छन्। ए जखायस, चाँडै ओर्लेर आऊ, चाँडै ओर्ला, म आज तिम्रो घरमा बस्नु परेको छ भन्नुभएको छन्। पापीको घरमा येशूज्यू आउँछु भन्नु भएपछि जखायस खुसी भएर झट्टै ओर्लेर आयो अनि प्रभुज्यूलाई आफ्नो घरमा सत्कार गरे। त्यसपछि जखायसले प्रभुज्यू, मेरो आफ्नो सम्पत्तिको आधा भाग गरिबलाई दिन्छु र कोहीबाट अन्यायपूर्वक केही लिएको छ भने त्यसको 4 गुणा फिर्ता गरिदिनेछु भनेको छन्। येशूजीले उसको सम्पत्तिको कुरा गर्नुभएको थिएन। जखायस आफैले यो कुरा गरेको थियो। जखायसले आफ्नो चालचलन पनि परिवर्तन गर्न पश्चाताप गरेको छ। प्रभुजीले आज यस घरमा मुक्ति आएको छ। जखायस पनि अब्राहमको सन्तान हो भन्नुभएको छ। यो जखायसले पनि अब्राहमले पाएको अनुग्रह, मुक्ति, आशिष पाएको छ। मानिसहरू धेरैजनाले यो येशू पापीको घरमा गयो भनेर निन्दा गरेको थियो। यसकारण म हराएकोलाई खोज्न र बचाउन आएको हो भन्नुभएको छ। म पापी हुँ, दया गरिदिनुहोस् भनेर हृदयदेखि नै पुकार गर्ने मानिसलाई येशूज्यूले त्याग्नु भएको छैन। जखायसले पनि सारा हृदयले येशू प्रभुज्यूलाई खोजेको कारण मौका खेर गएको छैन। प्रभुज्यूले त्यागेर जानु भएन। अब एक हप्तापछि हाम्रो मण्डलीमा बाइबल गोष्ठी छ। यसपालि प्रभुज्यू आएर जानुहुन्छन्।
यो मौकामा धेरैजनाले उद्धार लिन सक्न तपाईहरू सबैजनाले सँगै प्रार्थना गर्नुपर्छ, परिश्रम गर्नुपर्छ। सबैजना बाइबल गोष्ठीमा सँगै हुनुपर्छ, सबैजना आउनुपर्छ। आफ्नो विश्वासलाई फेरि पनि जाँच्नुपर्छ। उद्धार लिएको मान्छेले पनि बाइबल गोष्ठीमा रहनुभयो भने झन अनुग्रह र आशिषले भरिपूर्ण हुन पाउँछन्। प्रियहरू, जसरी भए पनि सबैजनाले उद्धार लिन सक्नको लागि सारा हृदयले नै चाहना गरेर प्रचार गर्यो भने, सहयोग गर्यो भने अनुग्रह उद्धार खोज्ने मानिसहरू भेट्न सक्छन्। परमेश्वरज्यूले नै भेट्न दिनुहुन्छन्। प्रियहरू, प्रचार आफै त्यत्तिकै हुँदैन। पहिला उद्धार पाएको मानिसहरूले सारा हृदयले प्रार्थना गरेर सेवा गरेन भने उद्धार नपाएको मान्छेको मन चलाउन कठिन हुन्छ। यसपालिको मौकामा पनि धेरै आत्माहरूले उद्धार लिन सक्नको लागि सारा हृदयले प्रार्थना गर्नुपर्छ। गर्यो भने हुन्छ। गाह्रो दुःख भए तापनि निराश हुनु हुँदैन। तपाईहरू सबैजना निराश नहुनुहोस्, पछि नहट्नुहोस्, सँगै झन् परिश्रम गर्नको लागि अनुरोध गर्छु। जति धेरै समस्याहरू आउँछन्, झन् प्रभुज्यूसँग भरोसा गरेर, वचनको चाहना गरेर, सङ्गतिको चाहना गरेर बलियो हुनुपर्छ। हामीहरूको माध्यमबाट प्रभुज्यूको सुसमाचार प्रचार हुन, उद्धारको काम हुन सबैजनाले परिश्रम गर्नको लागि अनुरोध गर्छु। सँगै प्रार्थना गर्नेछौँ। करुणामय हाम्रो परमेश्वर पिताज्यू, यो अन्त्यको समयमा हामीहरूलाई उद्धार गरिदिनु भएको छ। अबको बाँकी जीवन परमेश्वरज्यूको सुसमाचारको लागि, प्रभुज्यूको महिमाको लागि आज्ञाकारी भएर जिउन अनुग्रह दिनुभएको छ। धन्यवाद चढाउँछौँ। यो संसारमा धेरै मानिसहरूको बीचबाट हामीहरूलाई पहिला उद्धार गरिदिनु भएको छ। प्रभुज्यूलाई धन्यवाद चढाउँछौँ। अझै पनि उद्धार लिन नसकेको आत्माहरू धेरै छन्। एक हप्तापछि हुने बाइबल गोष्ठीमा पनि प्रभुज्यू सँगै रहिदिनुहोस्। यसपालि पनि तपाईँले नै सँगै हुनुभएर काम गरिदिनुहोस्। धेरै आत्माहरूले उद्धार लिन सक्ने काम गरिदिनुहोस्। यो कामको लागि हामीहरू सबैजनालाई प्रभुज्यूको इच्छा अनुसार प्रयोग गरिदिनुहोस्। हेर, ग्रहणयोग्य समय अहिले हो, मुक्तिको समय अहिले हो भन्नुभएको वचन अनुसार मौका जानुभन्दा अगाडि नै, काम गर्न नसक्ने रात हुनुभन्दा अगाडि नै काम गर्न सहयोग गरिदिनुहोस्। हामीहरूलाई दिनुभएको मौका, समय, सम्पत्ति प्रभुज्यूको सुसमाचार प्रचार गर्नको लागि प्रयोग गर्न सक्न सहयोग गरिदिनुहोस्। हामीहरूलाई दिनुभएको समय, स्वतन्त्र, स्वास्थ्य, सम्पत्ति, यो सबै कुरा नाश हुनुभन्दा अगाडि नै प्रभुज्यूको सुसमाचारको लागि, महिमाका लागि प्रयोग हुन सहयोग गरिदिनुहोस्। हामीले गर्नै पर्ने काम गर्न सक्न प्रभुज्यूले सहयोग गरिदिनुहोस्। यसपालि धेरै आत्माहरूको उद्धार भएर परमेश्वरज्यूको महिमा गर्न सक्न सहयोग गरिदिनुहोस्। पिताज्यूको महिमा गर्नको लागि हामीहरू सबैजनालाई प्रयोग गरिदिनुहोस्। कोरियामा र संसारभरि भएका हाम्रो सबै मण्डलीलाई अन्त्यको समयमा परमेश्वरज्यूले चाहनु भएको काम झन् पुरा गर्न सक्न प्रभुज्यूले नै सहयोग गरिदिनुहोस्। हाम्रो प्रभु येशू ख्रीष्टको नाउँमा प्रार्थना चढाउँछौँ। आमेन।